हामीले उसले टिकटकमा राख्यो, त्यसपछि त्यो राख्ने त हाम्रो नोभेम्बर डिसेम्बर बुक भयो कि। अब नेपालबाट आउनेको ब्याकग्राउन्ड स्टोरी त त्यही हो है, सबैजनाले चाहिँ गोथे इन्स्टिट्युटमा ल्याङ्ग्वेज पढ्ने हो। त्यो बेलामा चाहिँ हाम्रो चाहिँ अब A1 भइपुग्थ्यो होइन। स्विजरल्यान्ड आउँदाखेरि चरो मुसो एकजना नेपाली चिनेको छैन होइन। एउटा नेपालीलाई लिङ्कडिनमा लेखेको, उसले चाहिँ अब त्यो "the grass is greener in other side" यताउता भनेर एक पेजको हान्थ्यो होइन।
घुम्न चाहिँ मलाई एकदम धेरै मन पर्थ्यो, तर घुम्न चाहिँ म जर्मनी आएपछि मात्र मलाई त्यो इच्छा भएको घुम्ने होइन, किन नेपालमा हुँदा पैसै हुँदैन थियो घुम्नको लागि।
एकोमोडेसन पनि दिने प्लस घुमाइदिने पनि, र सेम इथनिसिटीको मान्छेले, जस्तै नेपाली घुम्न आउँदाखेरि नेपालीले घरमा राखेर अब नेपाली दाल भात खुवाएर घुमायो।
जहिले लेखिरहेको छु कति कुराहरू जे मलाई लाइक मलाई इच्छा हुन्छ नि, जे मलाई यो फर इक्जाम्पल मलाई कुनै घर चाहिएको छ भने त्यो घरको पुरै डिटेल म लेखिरहेको छु क्या, इच एन्ड एभ्री डिटेल क्या घरको बारेमा त्यसरी लेखेर राख्छु। अनि मलाई चाहिँ बिलिभ लाग्छ क्या, लेखेको कुरा छिटो पुरा हुन्छ होइन।
हल्का इन्ट्रो पनि हानिदियो तपाईँको नाम, अनि हामी चाहिँ आज चाहिँ कुरा गरिरहेको के को बारेमा कुरा गर्छौँ त्यो पनि जस्ट आइडिया होस् त्यो हिसाबले चाहिँ।
डेफिनेटली म चाहिँ विराज ढुङ्गेल है। म चाहिँ जर्मनी बस्थेँ पहिला, जर्मनीबाट स्विजरल्यान्ड मुभ भएको नि भयो 5 इयर्स भयो है। जर्मनीमा I was IT engineer, यहाँ पनि IT engineer हो, स्विसकोमा काम गर्दैछु। र अन the side केही गरौँ भने साइड हसल गरौँ भनेर चाहिँ हाम्रो चाहिँ यो बिजनेस सुरु भएको हो होइन।
तपाईँको पनि हल्का, तपाईँको त अब जस थाहा छ। अनि हाम्रो यो चाहिँ बिजनेसको नाम चाहिँ ट्राभलिङ विथ उपासना नै हो कि अथवा केही छ?
होइन, त्यसको चाहिँ ब्याकग्राउन्ड स्टोरी चाहिँ कस्तो छ भन्दाखेरि ट्राभल विथ उपासना हो, ट्राभलिङ विथ उपासना होइन है। त्यो चाहिँ अब उस चाहिँ पहिलेदेखि ट्राभल गर्ने, उसको फ्रन्ट फेस देखिरहने भएर उसको चाहिँ फ्यान फलोवर धेरै थियो होइन। त्यो भएर चाहिँ हामीले त्यो भइसकेको एउटा पेजलाई चाहिँ why not utilize this page भनेर स्टार्ट गरेको हो। तर हाम्रो बिजनेसको नाम अनि त्यसपछि बिजनेसको ब्रान्डिङहरू चाहिँ it's coming सुन होइन। त्यो कुरा चाहिँ हामी आएपछि एनाउन्स गर्दैछौँ। अब maybe in 10 days we will announce our बिजनेसको चाहिँ त्यो चाहिँ हाम्रो ब्रान्डिङ हुन्छ नि। अब पर्सनल एकाउन्टबाट we are moving to business होइन। अनि त्यो ब्रान्डिङको कुराहरू चाहिँ अब इन 10 डेज चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ के छ भनेर।
ठिक छ, सायद यो पोडकास्ट आउनुभन्दा अगाडि नै आउँछ होला। अनि अनि तपाईँको बारेमा पनि अलिकति भनिदिनु।
सो मेरो नाम चाहिँ उपासना प्रसाई हो। अनि लाइक म चाहिँ ट्राभल धेरै गर्ने भएकोले चाहिँ त्यही भएर चाहिँ टिकटकमा नामै ट्राभल विथ उपासना राखेको है। म चाहिँ 2016मा हो जर्मनी आएको। म बस्छु पनि जर्मनीमै, बर्लिनमा बस्छु, तर मोस्ट अफ the time चाहिँ म स्विजरल्यान्डमा हुन्छु क्या, त्यही ट्राभलको कारणले गर्दा, बिजनेसको कारणले।
अनि तपाईँ चाहिँ I think तपाईँ दुइटामा चाहिँ तपाईँ चाहिँ बढी चाहिँ त्यो टेकी गाई अथवा ब्याकग्राउन्डको इन्फर्मेसन चाहिँ तपाईँलाई अलिक बढी थाहा छ बिजनेससँग रिलेटेडदेखि लिएर यो सबै कुराहरू होइन। त्यही भएर त्यो क्वेसनहरू चाहिँ म तपाईँलाई नै बढी सोध्छु।
डेफिनेटली हुन्छ।
कहाँबाट चाहिँ सुरु भयो, जस्तो जर्मनी आउनुभयो, जर्मनीबाट स्विस मुभ हुने चाहिँ त्यो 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 कुरा पनि गरौँ नि, किन मुभ हुनुभयो, के हुनुभयो, अनि त्यसपछि अनि यो बिजनेससम्म चाहिँ
हजुर, जर्मनी म वे ब्याक आएको, 2012मा आएको, लगभग तपाईँ सँगैसँगै होला होइन। 2012को मार्चमा म जर्मनी आएको थिएँ स्टुडेन्ट भिसामा।
म 6 महिना।
6 महिना अलि पछाडि आउनुभयो होइन। अब नेपालबाट आउनेको ब्याकग्राउन्ड स्टोरी त त्यही हो है, सबैजनाले चाहिँ गोथे इन्स्टिट्युटमा ल्याङ्ग्वेज पढ्ने हो। त्यो बेलामा चाहिँ हाम्रो चाहिँ अब A1 भइपुग्थ्यो होइन। A1 पढेर चाहिँ म चाहिँ जर्मनी ल्यान्ड भएँ। कहाँ बस्ने के गर्ने केही पनि थाहा थिएन होइन। अब त्यो चाहिँ त्यो बेला चाहिँ सोसियल मिडियामा यस्तो धेरै इन्फर्मेसन पनि हुँदैन थियो कि। त्यसपछि फेसबुक पेजहरू भयो, यताउता भयो, इन्फर्मेसन फ्लो हुन थाल्यो, आउने मान्छे बाटो हुन थाल्यो होइन। अब हामी आउने बेलामा चाहिँ एउटा दुई सेमेस्टर कोर्स हुन्छ अरे, त्यो कोर्स पढेपछि चाहिँ अब you're eligible to do your bachelors, त्यो कोर्स चाहिँ गर्नुपर्छ गएर भन्ने इन्फर्मेसन थियो। स्टुडेन्ट कलिग भन्ने नाम पनि थाहा थिएन मलाई होइन। त्यसरी आएर हामी लिटरली ह्यानोभरमा ल्यान्ड भएर, म फ्रेङ्कफर्ट ल्यान्ड भएर ह्यानोभर जानलाई ट्याक्सी सोध्न गएको होइन। त्यो अब ट्याक्सी ड्राइभर सक भयो होइन, अब यहाँबाट ट्याक्सीमा लानु त कतिमा तिर्ने होइन। अनि त्यसले चाहिँ माथि छ, माथि चढेर ट्रेनमा जा भने होइन। अब त्यो पनि मेरो सक कि अब मुनिको उसमा चाहिँ रोड छ होइन, त्यहाँ ट्राफिक छ, गाडी गुडिरहेछ, माथि तल्लामा चढेर ट्रेन चढ भन्छ ल।
फ्रेङ्कफर्ट एयरपोर्ट।
फ्रेङ्कफर्ट एयरपोर्ट माथि गएर ट्रेन चढ्नुपर्ने होइन। त्यो कुराले मलाई सक भएको थियो। अनि त्यसपछि ट्रेनको टिकट काटेर गयो। त्यसपछि चाहिँ हामी तिनजना साथीहरू थियो, कहाँ बस्ने थाहा छैन। अब त्यहाँ चाहिँ एजेन्सी हुन्छ, होटेल खोज, उस एकोमोडेसन खोजिदिन्छ अरे भन्नेमा चाहिँ हामीले चाहिँ एजेन्सीको नाम लिएर चाहिँ गुगल म्याप्समा चाहिँ जुम गर्दै खोज्दै हिँडिरहेको थियो होइन, इन्टरनेटको प्याकेज लिएर। लक्किली चाहिँ एउटा नेपाली दाई चाहिँ हानोभर बस्ने भेट भयो। अनि त्यो दाईलाई चाहिँ यस्तो पोइन्ट गर्दै अनि "Do you know where this place is?" भनेर सोधेको, यसो तल हेर्छ, यसो माथि हेर्छ, यसो फेरि हेर्छ, यसो हेर्छ। अनि त्यसपछि अनिखेर "नेपाली हो?" भनेर सोध्यो। त्यसपछि यस्तो रिलिफ भयो, यस्तो रिलिफ भयो कि हामीलाई होइन, नेपाली एउटा भेटियो भनेर। अनि हो दाइ हो भनेर सबै स्टोरी सुनायो, यो यो भयो, यो हो, यसरी आइयो भनेर।
अनि उहाँ पनि म्यारिड हुनुहुन्थ्यो तिब्बतियनसँग।
उम्,
अनि उहाँको नि अब धेरै ठुलो स्पेस त हुँदैन होइन, अफकोर्स।
उम्,
अनि उहाँले के भन्नु भन्दा I can help you guys होइन, for few months few weeks कति टाइम लाग्छ, तर चाहिँ I have to talk to with my wife भनेर भन्नुभयो।
उम्,
अनि भोलि यही ठाउँमा भेटौँ 12 बजे दिउँसोको, म चाहिँ एकछिन वाइफसँग कुरा गर्छु नि आउँछु भनेर।
उम्,
अनि त्यसपछि त्यो दिन हामी होटेलमा गयौँ, अनि उहाँको वाइफसँग कुरा गरेर भोलिपल्ट बिहान भेट भयो होइन।
उम्,
भोलिपल्ट बिहान भेट भएपछि अब तिमीहरूले रुम नपाउन्जेलसम्म चाहिँ I can accommodate you guys भनेर चाहिँ उहाँकोमा गएर उहाँले अनबिल्डिङ पनि गरिदिनु भयो होइन। त्यसपछि अब हामी स्प्राक्सुला पनि जोइन गऱ्यौँ हानोभरमा।
उम्,
अनि त्यसपछि एउटा रिलिफ भएको थियो कि होइन।
उम्,
त्यसपछि त अब स्टोरी भनेको त त्यहाँबाट अब म एसएन मुभ भएँ, एसएनबाट फेरि फ्राङ्कफर्ट मुभ भएँ होइन। फ्राङ्कफर्टबाट किल स्टुडेन्ट कलेजको नाम निस्क्यो होइन।
अँ।
अब त्यो चाहिँ स्टोरी चाहिँ अब किलमा चाहिँ स्टुडेन्ट कलेज पढ्नलाई चाहिँ पावर,
त्यो दाईको नाम पनि भनिदिनु न, यस्तो धर्मात्मा मान्छेहरूको नामहरू चाहिँ हामी प्रचार गर्नु।
त्यो दाइको नाम लक्ष्मी पौडेल है, लक्ष्मी पौडेल स्टिल इन हानोभर जस्तो लाग्छ मलाई है।
ए लक्ष्मी पौडेल, हजुर। उम्,
अनि त्यो दाइले गर्दा चाहिँ हामीलाई धेरै नै रिलिफ भएको थियो होइन।
उम्,
अनि त्यसपछि यस्तै त हो नि, काम गऱ्यो उ गऱ्यो यताउता नाम निस्क्यो। अनिखेर I went to Kiel.
उम्,
अनि किलमा गएर चाहिँ एक वर्ष स्टुडेन्ट कलेज गरेपछि चाहिँ त्यसपछि ब्याचलर्स कहाँ जोइन गर्ने भन्दा मेरो कार्ल्सरुमा एउटा थियो, त्यसपछि अनिखेर हाम्बर्गमा एउटा थियो होइन।
उम्,
मलाई आउनु चाहिँ साउथ आउनु मन लागेको थियो, तर चाहिँ एकदमै टाढा, अनिखेर एकजना पनि चिन्दिनँ थिएँ कि।
उम्,
त्यो भएपछि चाहिँ अनिखेर हाम्बर्गको युनिभर्सिटीमा, युनिभर्सिटी अफ एप्लाइड साइन्स हावेमा चाहिँ मैले चाहिँ मेरो ब्याचलर्स जोइन गरेँ।
उम्, उम्,
त्यो चाहिँ आन्गेवान्ट इन्फर्मेटिकमा जोइन गरेँ होइन।
उम्। अनि कहिलेसम्म थियो तपाईँको हाम्बुर्गको पढाइ चाहिँ?
हाम्बर्गको पढाइ मेरो चाहिँ 3 इयर्सको कोर्स थियो, तर मैले चाहिँ 4.5 इयर्स लगाएँ। किन भन्दा चाहिँ जस्तै अब 2 सेमेस्टर सकेपछि चाहिँ मैले IT related काम गर्न थालेँ होइन।
उम्।
त्यो भएपछि अब I use to work 2 days चाहिँ तपाईँको चाहिँ काम गर्ने, 3 डेज युनिभर्सिटी पढ्ने होइन।
जस्तो यो चाहिँ प्र्याक्टिकम टाइपको कि?
प्र्याक्टिकम टाइपको होइन, वर्क स्टुडेन्ट हुन्छ नि, 20 आवर्स पर विक काम गर्न मिल्थ्यो होइन।
ओके। उम्,
त्यो चाहिँ 2-2.5 गरेर मैले चाहिँ मोड्युल यसरी मिलाएको हुन्थ्यो कि हप्तामा एटलिस्ट 2 डेज चाहिँ पुरै खाली होस् होइन।
उम्, उम्,
अनि त्यो हुँदाखेरि मैले चाहिँ होल मोड्युल दिन सक्दिनँ थिएँ पुरै सेमेस्टरको होइन।
उम्,
त्यो चाहिँ अब 6वटा मोड्युल छ भने मैले चाहिँ 4वटा मात्रै लिन्थेँ एउटा सेमेस्टरमा, अनि साइड बाई साइड चाहिँ आइटीमा काम गर्थेँ होइन।
उम्, उम्,
अनि त्यो गर्दा चाहिँ म एकदमै चाँडै नै आइटीमा एक्सपोजर पनि भयो होइन। अब पढ्न त पढेको हुन्छ, तर रियालिटीमा काम के गर्ने भन्ने त थाहा हुँदैन नि त मान्छेहरूलाई होइन।
उम्, उम्,
अनि त्यो कुरा चाहिँ मलाई चाहिँ क्यारियरमा एकदमै हेल्प भयो कि, किन भन्दा म चाहिँ अब ब्याचलर्स कम्प्लिट हुँदा मेरो चाहिँ मोर देन 2 इयर्स चाहिँ आइटीको एक्सपिरियन्स भइसकेको थियो होइन।
उम्,
अनि त्यसपछि जब सब पाउनु गर्न काहीँ केही गाह्रो भएन है।
उम्, उम्। तपाईँले जब चाहिँ सुरुमा चाहिँ जर्मनीबाटै स्टार्ट गर्नुभएको थियो कि?
सुरुमा जर्मनीबाटै स्टार्ट गरेँ मैले चाहिँ। अब जस्तै ब्याचलर्स भयो, ब्याचलर्स भएपछि अनि मैले चाहिँ अब फुल टाइम काम चाहिँ त्यही कम्पनीमा अफर गर्यो होइन।
उम्,
अनि त्यही कम्पनीमा मैले 2-3 मन्थ्स फुल टाइम काम गरेपछि त्यसपछि रियलाइज भयो कि they are not paying me well enough भनेर होइन।
उम्,
स्टुडेन्ट थियो, स्टुडेन्टबाट ब्याचलर्स सकेर भर्खरै सुरु गरेको छ, अब मलाई चाहिँ बेयर मिनिमम दिएको थियो होइन।
उम्,
अनि अरू अफर चाहिँ राम्रो पाएर मैले हाम्बर्गमा अरू चाहिँ कम्पनीमा जोइन गरेँ।
उम्।
अनि त्यही बेला चाहिँ मेरो चाहिँ सिटिजनसिपको प्रोसेसहरू स्टार्ट भइसकेको थियो, किन भन्दा 7 इयर्सपछि इलिजिबल हुन्छ होइन।
सिटिजनसिपको त हामीले एउटा पोडकास्ट पनि बनाएको थियौँ। त्यो जस्तो पुरानो ल अनुसार चाहिँ कस्तो थियो भन्दाखेरि नर्मली 8 वर्ष थियो, अनि B1 गरेकोलाई चाहिँ 7 वर्ष, अझ तपाईँको जोन्डर इन्टिग्रेट भन्ने हुन्थ्यो त्यस
हजुर हजुर। एयर एन्ड प्लिस काम गरेको छ, यताउता छ, ट्युटर छ, ऊ छ भने 6 वर्षमा दिन्थ्यो होइन।
जस्तो तपाईँको एफएसजेड गरेकोहरू अनि यहीँ हाउस बिल्डिङ गरेकोहरूको लागि चाहिँ 6 वर्षमा चाहिँ यो गर्न मिल्थ्यो।
अँ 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 अँ।
5.5 वर्षदेखि चाहिँ अप्लाई गर्थ्यो मान्छेहरूले चाहिँ। त्यो चाहिँ।
मैले चाहिँ 7 इयर्सपछि चाहिँ म जाँदाखेरि चाहिँ मलाई थाहा पनि थिएन कि अब चाहिँ पासपोर्ट लिने कि के लिने भनेर म सिधै गएँ। अब के को भिसा लिँदा ठिक हुन्छ भन्दाखेरि त्यो उनबेफ्रिस्टेड चाहिँ 2 वर्ष काम गर्नुपर्छ, तर पासपोर्ट चाहिँ त्यो तुरुन्तै हुन्छ भनेर भन्यो होइन। त्यसै अब why not passport भनेर होइन।
यो चाहिँ अलि यहाँको चाहिँ रमाइलो पनि छ होइन, के अरे त्यो लङ टर्म भिजा भन्दा सिटिजनसिप पाउनु चाहिँ सजिलो छ।
अँ अँ अँ। पासपोर्ट लिन चाहिँ त्यो चाहिँ इन्करेज गरे भने पासपोर्ट लिई भनेर होइन। अनि त्यो भएपछि अब बिचमा चाहिँ अब म स्विजरल्यान्ड ब्याक एन्ड फोर्थ एक दुईचोटि घुम्न आएको थिएँ होइन। अनि त्यही क्रममा चाहिँ स्विजरल्यान्डसँग पनि अलिअलि एक्सपोजर भएको थियो मेरो।
भनेपछि कतिसम्म चाहिँ बस्नुभयो जर्मनीमा चाहिँ?
म 2020 मिड कोभिडमा चाहिँ म यहाँ सिफ्ट भएको। यता चाहिँ अब मेरो पासपोर्ट आउने बित्तिकै मलाई चाहिँ अब म अपर्च्युनिटी खोज्दै थिएँ कि, किन भन्दाखेरि अब जर्मनी बस्न चाहिँ मलाई पुगिसकेको थियो है। त्यहाँको पोलिटिक्स, त्यहाँको चाहिँ अब त्यो रिफ्युजीको उयोहरू पनि मलाई धेरै कुरा चित्त बुझेको थिएन होइन। त्यो भएर चाहिँ अब मुभ कहाँ हुने भन्दा चाहिँ अब I was looking for अब क्यानाडा जाऊँ कि युएस जाऊँ कि स्विजरल्यान्ड युरोपमै कहीँ सर्ने भन्ने चाहिँ उ भएको थियो। अनि अब यत्रो वर्ष ल्याङ्ग्वेज पढाएको छ जर्मन होइन, जर्मन ल्याङ्ग्वेजमै काम गरेको छ, स्विजरल्यान्ड चाहिँ it could be a better option होइन। तपाईँको चाहिँ अब पेमेन्टको हिसाबले होस्, ट्याक्सेसनको हिसाबले होस्, लाइफ क्वालिटी होस् होइन, एभ्रिथिङ चाहिँ ल्याङ्ग्वेज पनि ब्यारियर भएन होइन।
ल्याङ्ग्वेज पनि जर्मनमै।
अलिअलि त हुन्छ, स्टिल स्विस जर्मन बोल्छ स्टार्टिङमा 2-3 मन्थ्स त you struggle होइन, केही पनि बुझ्दैन।
उनीहरूलाई बुझ्न चाहिँ गाह्रो हुन्छ होला अझ अझ होइन?
गाह्रो हुन्छ। उनीहरूले होखडोइच चाहिँ अब बोलि उनीहरूले बोल्छ, होखडोइच बोल भन्यो भने अहिले पनि मैले चाहिँ मिटिङहरूमा चाहिँ होखडोइच बोल भन्नुपर्छ कि त्यो चाहिँ एकदमै तिनीहरूको डियालेक्ट एकदम यस्तो स्ट्रङ हुन्छ कि जस्तै अब जुरिखको र तपाईँको बेर्नकोमा चाहिँ बुझ्दैन कि, त्यो चाहिँ एकदमै स्ट्रङ हुन्छ। ग्राउबुन्डेनले बोलेको झनै बुझ्दैन होइन, त्यस्तो फरक पर्छ होइन। अनि त्यो चाहिँ अब त्यही मिड कोभिडमा चाहिँ मैले यहाँ चाहिँ अब इन्टरभ्यूलाई आएको थिएँ होइन। अनि त्यो बेलामा तिनवटा कम्पनीमा इन्टरभ्यू थियो, तिनवटामा दुईवटामा गएँ, दुइटैबाट अफर लेटर आयो काम गर्न आइज भनेर। त्यसपछि नेक्स्ट राउन्डमा अर्कोमा जाँदै गएँ होइन। त्यो भएर चाहिँ अब 2020को मिड भनौँ न, जुन जुलाईमा चाहिँ म यता मुभ भएको थिएँ स्विजरल्यान्डमा।
2020को ठ्याक्कै कोभिडकै बेला।
2020को ठ्याक्क कोभिडको बेलामा कस्तो भयो भन्दाखेरि कामले चाहिँ कन्ट्र्याक्ट पठाइदिइसकेको छ आइज भनेर। त्यो अब त्यो बोर्डर चाहिँ क्लोज छ होइन, अब स्विजरल्यान्डबाट म जर्मनीबाट स्विजरल्यान्ड आउनु पाउँदिनँ। त्यो भए चाहिँ कामले के भन्छ भन्दा तेरो कन्ट्र्याक्टै सिफ्ट गर्नुपर्छ भन्छ होइन। उता कुन्नी टर्मिनेसन दिइसकेको छ, उता जब छैन होइन। अब त्यो चाहिँ एउटा चाहिँ अनसेक्योर मोमेन्ट कि अब उता काम छैन, यता कहिले खुल्ने कोभिड थाहा छैन होइन। लकिली 1 मन्थ पछि चाहिँ त्यो चाहिँ खुल्ने भयो होइन, जर्मनीको सिटिजनलाई चाहिँ अब यहाँ आउनु पाउने भयो होइन। त्यही भएर चाहिँ 1 मन्थको डिले पछि चाहिँ म यहाँ आएको थिएँ।
पहिला पनि सायद बाडन-वुर्टेमबर्ग, बायन यो सीमा जोडिएको ठाउँहरूलाई चाहिँ अलिकति खुकुलो थियो जस्तो लाग्छ, अरू ठाउँको चाहिँ अलि बन्द थियो, किनभने मान्छेहरू अप डाउनहरू गरेर हुन्थ्यो नि त।
अलि खुकुलो थियो हजुर। डेफिनेटली।
मलाई चाहिँ यो एक्सपिरियन्स चाहिँ अलिकति हेल्पफुल पनि हुन्छ जस्तो लाग्यो। जस्तो धेरै मान्छेहरू चाहिँ जर्मनीमा पढ्छन् अनि कति मान्छे त जर्मनीमा बस्ने स्विजरल्यान्डमा काम गर्ने त्यो गर्छन्, किनभने त्यहाँको स्यालेरी हाई हुन्छ नि त।
हजुर हजुर
जस्तो सीमामा त्यो बाजलहरू अनि अथवा फ्राइबुकहरू त्यतातिर बस्नेवालाहरू कतिजना अप डाउनहरू पनि गर्छन् होइन।
हजुर हजुर।
के छ खासमा यसको चाहिँ?
अनि यस्तो हुन्छ, त्यो चाहिँ धेरै थरी पर्मिट हुन्छ होइन। त्यो चाहिँ तपाईँले चाहिँ ग्रेन्सगेङ्गर पर्मिट भन्ने हुन्छ होइन। जस्तै अब हामी सिधै मुभ भएर स्विजरल्यान्ड जानलाई चाहिँ अब युरोपियनको चाहिँ कुनै पासपोर्ट छ भने युरोपियन युनियनको उनीहरू चाहिँ बी पर्मिट भन्ने दिन्छ होइन। अनि त्यो ग्रेन्सगेङ्गर पर्मिट चाहिँ छुट्टै हुन्छ होइन। ग्रेन्सगेङ्गर पर्मिट चाहिँ अब तपाईँले ट्याक्सेसन चाहिँ जर्मनीमा तिर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ उनीहरूले स्प्लिट गरेको हुन्छ, अलिकति चाहिँ स्विजरल्यान्डलाई जान्छ, अलिकति जर्मनीलाई जान्छ होइन। तर at the end total tax चाहिँ तपाईँले जर्मनीमा बसेको जति ट्याक्स तिर्नुपर्छ होइन। त्यो हुनाले चाहिँ अब until and unless you have a house in the border होइन, त्यो छ, अथवा तपाईँको फ्यामिलीको रिजनले गर्दा तपाईँ मुभ हुन मिल्दैन, अथवा तपाईँ एकदमै चिपमा बसिरहनु भएको छ बोर्डरमा भने चाहिँ बोर्डरमा बसेर स्विजरल्यान्ड काम गर्दा हुन्छ। नत्र भने चाहिँ स्विजरल्यान्ड सिफ्ट भएकोले नै तपाईँको चाहिँ ट्याक्सेसमा चाहिँ एकदमै फाइदा हुन्छ कि। तपाईँको जर्मनीमा बस्दा कति कस्ट लाग्छ, त्यो कस्ट चाहिँ तपाईँले ट्याक्स कमले नै उठाउनुहुन्छ कि।
भनेको जस्तो जर्मन सिटिजनसिप लिएको मान्छेले चाहिँ अथवा नेपाली सिटिजनसिप लिएको मान्छेले पनि त्यसरी काम गर्न पाउँछ, जस्तो यहाँ पढेछ अनि उता गएर?
एकदमै लिमिटेड हुन्छ। मैले भेटेको छ लिङ्कडिनमा, मैले चाहिँ म आउनुभन्दा अगाडि एक दुईजनालाई कन्ट्याक्ट गरेको थिएँ होइन। उनीहरूले चाहिँ त्यसरी काम गरेको, तर एकदमै उनीहरूलाई चाहिँ अब त्यो कम्पनीले चाहिँ नन इयु हायर गर्ने पोलिसी अनुसार जानुपर्छ कि। त्यसमा चाहिँ अब नन इयु हायर गर्नलाई चाहिँ इयु कन्ट्रिजमा चाहिँ they could not find anyone, so they are hiring non EU people भनेर चाहिँ होइन।
यो भनेको ठ्याक्क जर्मनीको पुरानो नियम जस्तै भयो।
त्यस्तै भयो। त्यो देखाउनु त्यो ह्यासलमा कम्पनी जान्छ भने ठुल्ठुलो कम्पनीहरू गुगल एप्पलहरू चाहिँ जान्छ होला होइन। सानो सानो कम्पनी चाहिँ त्यो ह्यासलमा जानै जाँदैन कि।
जस ट्याक्स बेनिफिट चाहिँ भयो।
ट्याक्स पनि अब डिपेन्ड्स है, तपाईँ चाहिँ स्विजरल्यान्डको कहाँ बस्नुहुन्छ भनेर। जस्तै अब यो चाहिँ अब जिनिभा भयो, जिनिभा भनेको one of the highest tax paying चाहिँ स्टेट हो, 26वटा स्टेट छ स्विजरल्यान्डमा होइन। जस्तै अब बर्नमै बस्नु भन्यो भने तपाईँले चाहिँ ट्याक्स धेरै तिर्नुहुन्छ। ज्युरिकमा बस्नु भने एकदम थोरै पे गर्नुहुन्छ। अझ त्यो चाहिँ जुक भन्ने कन्ट्रीमा बस्नु भने अब त्यो एकदमै मिनिमम छ कि तपाईँको 13-14%बाट सुरु हुन्छ ट्याक्स होइन। Compare to Switzerland, compare to Germany तपाईँको चाहिँ 35% भयो त नथिङ 13% तिर्नको लागि होइन। त्यो चाहिँ कुन चाहिँ स्टेटमा बस्ने त्यो चाहिँ तपाईँले आफूले डिसाइड गर्नुपर्ने हुन्छ स्विजरल्यान्डको। त्यो हिसाबले तपाईँले के बेनिफिट पाउने, ट्याक्स कति हुने, त्यो सबै चाहिँ इच स्टेटको तपाईँको रुल्स फरक छ कि जर्मनीभन्दा अलिक डिफ्रेन्ट छ त्यो कुराहरू चाहिँ है। पब्लिक होलिडेहरू इच स्टेटले आफूले डिफाइन गर्छ होइन।
अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ अब यो साइड हसल भनौँ होइन, यो ट्राभलिङको यसमा चाहिँ यो आइडिया चाहिँ कहाँबाट आयो, कसरी गर्ने भन्ने भयो?
ट्राभलिङ आइडिया चाहिँ म चाहिँ स्टोरी चाहिँ लामै छ है, तर चाहिँ कस्तो भन्दा म 2017-16तिर एकचोटि स्विजरल्यान्ड घुम्न आएको थिएँ। अनि त्यो बेला चाहिँ कस्तो थियो भन्दाखेरि हाम्बर्गबाट चाहिँ टिकट नेपाल जान महँगो, जुरिकबाट एकदमै सस्तो होइन। त्यो बेला 450मा अप एन्ड डाउन भेटेको थियो होइन। अनि त्यहाँ 750 कति थियो, अनि 300मा त स्विजरल्यान्ड चाहिँ मस्त घुमेर अनि नेपाल गइन्छ भन्ने चाहिँ त्यो माइन्डसेट लिएर स्विजरल्यान्ड आएको होइन। अब यो महँगो सस्तो यताउता त्यो अलिअलि महँगो छ भने थाहा थियो, तर त्यस्तो ऊ थिएन होइन। अनि यहाँ आएपछि अब त्यो अब कहाँ बस्ने थाहा छैन, कहाँ घुम्ने थाहा छैन, त्यो चाहिँ अब बस्न गएको चाहिँ एकोमोडेसनमा चाहिँ अब त्यो एयरबिएनबी जस्तो टाइपको चाहिँ होस्टेल हुन्छ नि, त्यो चाहिँ सेयर एउटा रुम आफ्नो रुम भयो अनि सेयर किचनहरू भएको, त्यहाँ बस्यो। त अब के खाने, बाहिर खाना त्यत्तिकै महँगो छ होइन। अनि फ्राइज लिएर आयो, फ्राइज हाल्नको लागि त्यो पेपर पनि छैन होइन। अनि त्यो गर्दा चाहिँ अब अनि लिटरली 3 डेज बसेको हामी होइन, 3 डेज हामी ज्युरिकबाट बाहिर निस्केनौँ कि, किन भन्दा अब चाहिँ अब 300 युरोको चाहिँ हाम्रो चाहिँ त्यति सेभ हुन्छ, त्यसले घुम्ने भएर आएको होइन। तपाईँको 3 डेजको स्विस पास नै तपाईँको 250 260 स्विस फ्रेङ्क पर्छ भनेको। अब त्यो चाहिँ टिकटमै हाम्रो त्यति खर्च हुने भइसक्यो। अनि एकोमोडेसन कहाँ बस्ने, कहाँ खाने, अब त्यही बेलामा तपाईँले चाहिँ एउटा नर्मल लन्च खाएको चाहिँ अब 20 फ्रेङ्क्स तिर्नुहुन्थ्यो होइन। अब अहिले पनि तपाईँको चाहिँ अब हामी घुम्न जाँदा इन्टरलाकेनतिर चाहिँ अब एउटा तपाईँले बिरयानी र कोक खानुहुन्छ 45 फ्रेङ्क्स तिर्नुहुन्छ कि। अब त्यो हुँदा चाहिँ
स्विस एक्सपिरियन्स चाहिँ एउटा हाम्रो पनि छ, चाहिँ स्टुडेन्ट हुँदैखेरि हामीले चाहिँ फ्लिक्स बसको त्यति बेला भर्खर भर्खर सुरु भएको थियो।
हजुर हजुर
अनि हामीले चाहिँ त्यहाँ बस्न त सकिन्न भन्ने थियो, खाना नै सकिन्न भन्ने थियो।
अँ अँ
हामीले चाहिँ के गरेको थियौँ भने बिहान गएर अनि साँझकोमा फर्किने भन्ने थियो कन्स्टान्टमा साथी, अनि त्यसरी गएको थियौँ।
हजुर हजुर
तर खाना त हामीले खाएनौँ, अलिकति बचायो यताउता गरेर होइन, सुपर मार्केटहरू यताउता गरेर गरेर लास्टमा टोइलेट गएको चाहिँ पिसाब फेरेको चाहिँ 2 युरो तिर्नु परेको थियो क्या।
हजुर हजुर अँ अँ
त्यसपछि चाहिँ ए यो देश चाहिँ अलिक गाह्रै रहेछ भन्ने थियो।
होइन, गाह्रै छ जस्तै अब
खाना त बोकेर जान सकिन्छ नि त, टोइलेट त अब कहाँबाट बोकेर लैजाने।
होइन, फुल टाइम काम गरेर जर्मनी बसेको छ भने 2-3 दिन घुम्न सकिन्छ होइन। तर चाहिँ एज अ स्टुडेन्ट तपाईँले चाहिँ अब 600 700 युरो कमाइरहनु भएको छ, अनि त्यसमा चाहिँ अब यहाँ पनि रेन्ट तिर्नुपर्छ, यहाँको तपाईँको चाहिँ कस्ट फिक्स्ड कस्ट हुन्छ नि त, मन्थली कस्ट हुन्छ नि त। अनि अन टप स्विजरल्यान्ड भ्याकेसन गरेर आउँछु भन्नलाई चाहिँ गाह्रै हुन्छ कि। मेरो सेकेन्ड टाइमको एक्सपिरियन्स पनि सेम त्यही भयो, घुम्न गयो सबै कुरा महँगो लाग्छ। लिटरली तपाईँले एउटा एप चिन्नु सक्नु हुँदैन, टु गुड टु गो भन्ने चाहिँ त्यो एपमा चाहिँ तपाईँ चाहिँ बेलुका चाहिँ जस्तै अब चाहिँ फुड वेस्ट हुन्छ नि त, रेस्टुरेन्टहरूको चाहिँ अब चाहिँ क्लोजिङको टाइममा चाहिँ उनीहरूले बढी प्रिपेयर गरेको हुन्छ, पिज्जा बढी प्रिपेयर गरेको हुन्छ, बुफेमा बढी हुन्छ होइन। त्यो कुराहरू चाहिँ टु गुड टु गोमा चाहिँ उनीहरू अफरमा राखिदिन्छ होइन। त्यो चाहिँ लगभग तपाईँको चाहिँ 1/3 कस्टमा आउँछ होइन। हामी त्यो लिनलाई चाहिँ चाइनिजमा गएको त्यो चाहिँ 10 फ्रेङ्कमा दिएको थियो एउटा बकेट होइन, के हुन्छ थाहा छैन, जे जे बाँकी रहन्छ त्यो त्यो लिएर आएको होइन। बकेटमा लिएर आएको छ चाइनिजको, अब त्यो के को मासु पनि थाहा छैन, के पनि थाहा छैन, झ्याम झ्याम केले खाने थाहा छैन, चम्चा पनि दिएन, हातले खाएर हात चुट्नलाई हामी होटेलमा आएको होइन। त्यो चाहिँ अब त्यो त्यसरी नै घुमेको थियो होइन। त्यो चाहिँ अब त्यो बजेट ट्राभल त्यो बेलामा त्यही त हो नि होइन।
अनि यही एक्सपिरियन्सले पनि
यही एक्सपिरियन्सले मैले चाहिँ अब त्यो चाहिँ मेनिफेस्टेसनमा चाहिँ म बिलिभ गर्दिनँ, ऊ बिलिभ गर्छ होइन। तर चाहिँ अब it could be a manifestation. मैले चाहिँ पेपरमा त्यो बेलामा चाहिँ त्यो अब होस्टेल थियो कि, त्यो चाहिँ 6जना सुत्ने बङ्कर बेड भएको होस्टेल थियो होइन। अनि होस्टेलमा म चाहिँ त्यो चाहिँ बस्दाखेरि त्यो पेपरमा मैले लेखेको थिएँ कि, त्यो चाहिँ कस्तो थियो भन्दा मेरो चाहिँ अब बस्नलाई त तपाईँ एयरबिएनबी छ, एयरबिएनबीमा तपाईँ खोजेर बस्न सक्नुहुन्छ होइन। अनि टुरको लागि चाहिँ तपाईँले चाहिँ अब नर्मली म घुम्न जाँदा बाहिर चाहिँ अब त्यो स्ट्रेस हुन्छ नि कहाँ घुम्ने के गर्ने भनेर, अनि डे टुरहरू बुक गरिरहेको हुन्छ कि। जस्तै अब गेट your guide भनेको चाहिँ अब चाहिँ एउटा एकदम पपुलर छ, भिया टुर छ होइन। अनि तिनीहरूबाट चाहिँ अब डे टुर बुक गऱ्यो, एयरबिएनबी बस्यो होइन। अनि त्यो दुइटाको बिचको चाहिँ there is missing something होइन, there is a platform that is totally missing from the market. अनि त्यो क्लिक गराएको थियो कि होइन मलाई चाहिँ। अनि मेरो उसमा चाहिँ प्लानमा चाहिँ तपाईँको चाहिँ अब एउटा एकोमोडेसन पनि दिने प्लस घुमाइदिने पनि, र सेम इथनिसिटीको मान्छेले, जस्तै नेपाली घुम्न आउँदाखेरि नेपालीले घरमा राखेर अब नेपाली दाल भात खुवाएर घुमायो, इन्डियनलाई अब रोटी बिरयानी इन्डियनले खुवाएर घुमायो, चाइनिजलाई चाइनिजकै मान्छेले घुमायो भने त उनीहरूको एक्सपिरियन्स त बेस्ट हुन्छ नि त होइन। अब आफ्नै इथनिसिटीको मान्छेले घुमाएको छ भने चाहिँ ल्याङ्ग्वेज ब्यारियर भएन, अनि त्यसपछि बस्दाखेरि प्रब्लम परेन होइन, उनीहरूले ब्याकग्राउन्ड सबैको बुझेको हुन्छ नि त। मैले चाइनिज घुमाउँदा प्रब्लम हुन्छ, तर मैले नेपाली घुमाउनु प्रब्लम हुँदैन नि त होइन। त्यसरी त्यो दुइटाको मिक्सको प्लेटफर्म बनाउने चाहिँ मेरो चाहिँ मेन त्यो टार्गेट हो कि। अनि त्यो टार्गेट मेरो थियो। अनि त्यही अन्तरालमा चाहिँ अब उपासनासँग भेट भयो होइन। अनि त्यसपछि त्यो स्टोरी
त्यो स्टोरी चाहिँ उहाँबाट पनि सुन्नु। तपाईँको पहिला पनि अब त्यो सोसियल मिडियाहरूमा भिडियो त हालिराख्नु भएको हुन्थ्यो सोलो ट्राभलहरूको होइन।
हजुर हजुर
अब प्रायः चाहिँ मैले चाहिँ तपाईँले कसरी चिन्थेँ भन्दाखेरि तपाईँ चाहिँ काइन्ड अफ इन्सपायर गर्नुहुन्थ्यो कि एक्लै पनि जान सकिन्छ, एक्लै हिँड्न सकिन्छ भनेर त्यो इन्टररेल टिकटहरूको बेला बेलामा कुराहरू राखिरहनु भएको हुन्थ्यो होइन।
हजुर हजुर।
त्यो एक्सपिरियन्स कसरी चाहिँ स्विसको यात्राहरू सुरु भयो तपाईँको पहिला, अनि त्यसपछि कसरी चाहिँ उहाँसम्म चाहिँ तपाईँ पुग्नुभयो, त्यो कुरा चाहिँ गर्नु।
सो यस्तो लाइक घुम्न चाहिँ मलाई एकदम धेरै मन पर्थ्यो, तर घुम्न चाहिँ म जर्मनी आएपछि मात्र मलाई त्यो इच्छा भएको घुम्ने होइन, किन नेपालमा हुँदा पैसै हुँदैन थियो घुम्नको लागि। सो जर्मनी आएर अब कमाउनु थालेपछि घुम्ने इच्छा भयो। अनि लाइक म साथीहरूलाई भन्थेँ जाउँ घुम्न होइन, यहाँ जाउँ, ठाउँहरू म आफै देखाउँथेँ, म आफै चुज गर्थेँ, बट उनीहरूलाई घुम्ने इच्छा हुँदैन थियो क्या। म जति जस्तै उनीहरू चाहिँ पैसा सेभ गर्ने टाइपको हुनुहुन्थ्यो नि त मेरो साथीहरू। सो म चाहिँ अब कोही गएन भने म एक्लै जाने क्या, किन मलाई चाहिँ कहीँ जानु मन लाग्यो भने, केही गर्नु मन लाग्यो भने गरिहाल्नु पर्थ्यो क्या, नाउ क्या, भोलि होइन, एकछिनपछि पनि होइन, अहिले नै क्या। लाइक मलाई कहीँ घुम्न जानु मन छ, अहिले नै टिकट बुक गरिहाल्नु पऱ्यो क्या मलाई चाहिँ, बुझ्नु मेरो त्यो त्यस्तो छ क्या। लाइक म वेट गर्नै सक्दिनँ, पेसेन्स नै छैन ममा। सो म एक्लै ट्राभल गरिदिन्थेँ कोही नगयो भने पनि। अनि त्यो ट्राभल गर्दा गर्दै गर्दा गर्दै अहिले एकचोटि चाहिँ मेरो एकजना साथी छ माधव भन्ने होइन, उसँग म फोनमा बोलिरहेको थिएँ। अन्त उसले भन्यो कि तिमी ट्राभल गरिरहेको छौ, आफ्नै पैसा खर्च गरेर नै यति धेरै घुमिरहेको छौ, why don't you do this कि तिमी चाहिँ गाइड गरेर कसैलाई गाइड गरेर घुमाऊ, तिमीलाई पैसा पनि आउँछ, तिमी घुम्छौ भने होइन। अनि मैले चाहिँ यो प्लान चाहिँ म चाहिँ उसलाई अलरेडी चिन्थेँ त्यति बेलासम्म। सो यो प्लान चाहिँ मैले उसलाई सुनाएँ होइन। अनि जुन अघि भर्खर उसले चाहिँ त्यो लाइक पेपरमा लेखेको कुरा गरिरहेको थियो नि, त्यो उसले लेखेको रहेछ, डेट पनि लाइक 2019 वा 18 कहिले लेखेको रहेछ, डेट पनि लेखेको थियो, टाइम साइम सबै लेखेको थियो होइन। तर त्यो कुरा मलाई चाहिँ थाहा थिएन क्या होइन। अनि त्यो भएको कारणले मैले उसलाई यसरी भनेँ। अनि त्यसपछि उसले मलाई त्यो देखायो कि हेर मेरो पेपरमा यो मैले यसरी सेम यसरी लेखेर आएको थिएँ। लाइक म चाहिँ मेनिफेस्टेसनको कुरामा बिलिभ गर्छु होइन। सो लेखेर राखेको कुरा लाइक मेनिफेस्टेसनमा चाहिँ लेखेको कुराहरू चाहिँ छिटो पुरा हुन्छ क्या। सो म जहिले लेखिरहेको छु कति कुराहरू जे मलाई लाइक मलाई इच्छा हुन्छ नि, जे मलाई यो फर इक्जाम्पल मलाई कुनै घर चाहिएको छ भने त्यो घरको पुरै डिटेल म लेखिरहेको छु क्या। मलाई चाहिँ यो मसँग चाहिँ लाइक प्रेजेन्ट टेन्समा मसँग चाहिँ यो घर छ, यो घरमा यो इच एन्ड एभ्री डिटेल क्या घरको बारेमा त्यसरी लेखेर राख्छु। अनि मलाई चाहिँ बिलिभ लाग्छ क्या लेखेको कुरा छिटो पुरा हुन्छ होइन। सो त्यो चाहिँ अब जसले मेनिफेस्टेसनको कुरामा बिलिभ गर्नुहुन्छ, बिलिभ गरेपछि मात्र पुरा हुने हो, गर्नुहुन्न भने हुँदैन होइन। सो उसले लेखेर राख्यो, अनि त्यो चाहिँ मलाई त्यो फिल भयो कि उसको त्यो मेनिफेस्टेसन थियो। सो हामी दुईजनाको त्यो कुरा चाहिँ भाइब्रेसन भएर म्याच भयो, अनि चाहिँ लाइक यसरी फुलफिल भयो जस्तो लाग्छ मलाई चाहिँ।
अनि कस्तो जस्तो ठ्याक्कै कहिलेदेखि चाहिँ स्टार्ट गर्नुभयो त्यो प्याकेजहरू?
हामीले सुरु गरेको लगभग 2 इयर्स हुन लाग्यो। हामीले चाहिँ 2023 नोभेम्बर 25 भयो भने 2023को नोभेम्बर हाम्रो फर्स्ट प्याकेज। त्यो चाहिँ अब फनी स्टोरी, अब त्यो थाहा नै छैन नि त, अब इन्टरप्रेनरसिप भनेको के थाहा नै छैन होइन, केही पनि थाहा छैन। अब नर्मली काम गरेर कम्पनीमा काम गरेर बस्ने मान्छे त जेरो नलेज हुन्छ नि त होइन। अलिअलि खोजिरहन्थेँ, अलिअलि इन्ट्रेस्ट थियो, केही न केही म साइड बाई साइड अलिअलि त ट्राई गरिरहेको हुन्थेँ, तर चाहिँ अब कम्पनी म्यानेज गर्नलाई जेरो आइडिया होइन। अनि के गर्ने भन्दाखेरि अब म ज्युरिकमा बस्थेँ, ज्युरिकमा मेरो अपार्टमेन्ट थियो होइन, 3 रुम अपार्टमेन्ट थियो। त्यहाँ चाहिँ अब एउटा रुममा म सुत्ने, दुईवटा रुम खाली हुन्छ, दुईवटा रुममा राखेर घुमाउने भनेर चाहिँ अब let's make package भनेर चाहिँ अनि कुरा गरेँ उसँग। अनि हुन्छ त हुन्छ, प्याकेज त गर्ने, तर पैसा कति राख्ने भनेर होइन। अब मलाई अब चाहिँ अब विकेन्डमा आफू घुमेर अब एकजनाबाट 300 आयो भने चारजनाबाट 1200 आउँछ, अनि त्यसपछि ल 1200 भन्थ्यो चारजना आयो भने भनेर भनेको होइन। अनि त्यसपछि हामीले उसले टिकटकमा राख्यो, त्यसपछि त्यो राख्ने त हाम्रो नोभेम्बर डिसेम्बर बुक भयो कि, किन भन्दा अब 300मा तपाईँको चाहिँ 3 दिनसम्म स्विजरल्यान्ड चाहिँ घुम्न पाउने भयो, त्यो त डर्ट चिप हो नि त होइन। अनि त्यसरी चाहिँ हाम्रो स्टार्ट भएको थियो।
लाइक फर्स्ट भिडियो बनाउँदै हाम्रो क्लाइन्ट आइहाल्नु भयो क्या। अनि त्यो क्लाइन्ट चाहिँ मलाई स्टिल याद छ क्या, फर्स्ट टाइम आउनुभएको क्लाइन्ट। अनि हामीले लाइक 300 युरो पर पर्सनदेखि सुरु गऱ्यो नि त। अनि त्यो गर्दाखेरि चाहिँ 300 युरो पर पर्सनमा घुमाउँदा चाहिँ हाम्रै पैसा सकेन क्या उल्टै त्यो प्याकेजमा, बुझ्नु, पैसा हामीले कमाएको होइन, उल्टै हाम्रोसँग लाइक 4-5जना ग्रुपलाई घुमायौँ, हाम्रै उल्टै पैसा सक्यो क्या त्यसमा चाहिँ, हाम्रै गोजीबाट निकाल्नु पर्ने क्या अवस्था।
मसँग ठ्याक्क मेरो चाहिँ त्यो चाहिँ त्यो कारको म चाहिँ आबोमा लिन्थेँ कि, त्यो चाहिँ सधैँ नयाँ चेन्ज गर्नुपर्छ भनेर होइन। ठ्याक्कै त्यो कारको आबो सकेको थियो, त्यो कार भोल्युसन भन्ने स्विजरल्यान्डमा हुन्छ होइन। त्यो गरेर मैले मेरो कार बुझाएको थिएँ। नयाँ कार लिन चाहिँ एकछिन मैले पज गरेको थिएँ, मसँग गाडी पनि थिएन होइन। अनि त्यो मान्छे घुमाउनलाई रेन्टमा लिएर गाडी, अनि त्यो आफ्नो फ्युल कस्ट होइन, त्यो गरेर घुमाएर अब माइनसमा घुमाइरहेको थियो कि हामीले सुरुमा होइन। अनि त्यसपछि अब एक्सपेन्स हुँदै गयो, कति प्राइसिङ राख्दाखेरि चाहिँ हामीलाई चाहिँ अब फाइदा हुन्छ ऊ हुन्छ, त्यो हिसाब गर्दै गएर कतिको प्याकेजमा चाहिँ मान्छेहरू आउँछन् होइन, त्यो क्यालकुलेट गर्दै जान्छ। अहिलेको प्राइसिङ पोलिसीमा चाहिँ अब चाहिँ सबै कुरा हुन्छ नि त। अब ट्याक्स तिर्नुपर्छ भन्ने त्यो बेला दिमागै हुँदैन होइन। ट्याक्स त तपाईँको त 15-20% ट्याक्सै लगिदिन्छ नि त होइन। त्यो ट्याक्सको पैसा त हामीले अनटप गरेर त प्याकेज त बनाउनु पऱ्यो नि होइन। अब फ्युलको कस्ट हुन्छ, गाडीको डिप्रिसिएसन कस्ट हुन्छ होइन, कति कुरा त त्यो दिमागमै हुँदैन कि। तपाईँको चाहिँ अब त्यो ट्याक्स भर्दाखेरिको चाहिँ त्यो पे गर्नुपर्छ, सफ्टवेयरको पे गर्नुपर्छ होइन। त्यो कुराहरू चाहिँ अनिखेर बिस्तारै बिस्तारै लर्न गर्दै जान्छ हो नि।
धेरै बिजनेसहरू सक्सेस नहुने एउटा रिजनमा चाहिँ उनीहरूले आफ्नो टोटल कस्ट क्यालकुलेसनै राम्ररी गरिरहेको हुँदैन होइन। अब उनीहरूले खालि क्यास फ्लो देख्छ, अब यो हो भन्छ, अनि पछि सामान डिप्रिसिएट भएर रिप्लेस गर्नुपर्ने बेलामा फेरि अनि कहीँ पनि केही पनि हुँदैन।
डेफिनेटली वान अफ the मेरो वर्स्ट, हाम्रो चाहिँ वर्स्ट एक्सपिरियन्स भनेको चाहिँ अब 4जना घुमाउँथ्यौँ। त्यसपछि अब होइन, हामी चाहिँ 4जना घुमाएर भएन, बढी मान्छे घुमाउनु पऱ्यो भनेर चाहिँ अब हामीले चाहिँ घर रेन्टमा लिने भनेर खोजिरहेको थियौँ होइन। अब कहीँ पनि पाएँ। 3 मन्थसम्म चाहिँ म चाहिँ अब यता गएँ उता गएँ, खोज्यो गऱ्यो, कहीँ पनि अब मान्छे राख्छु भन्दा हुँदैन भन्छ होइन। अनि बोडेन चाहिँ आर्बोन भन्ने ठाउँमा चाहिँ एउटा चाहिँ ठुलो अपार्टमेन्ट, फोर बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन भएको होइन। त्यो अपार्टमेन्टको ओनरसँग चाहिँ पर्सनली भेटेर कुरा गर्दाखेरि चाहिँ अब तैँले त्यो अपार्टमेन्टको टेक केयर गर्ने हो, तैँले मान्छे ल्याएर राख्छस् भने केही प्रब्लम पर्दैन भन्यो। अनि त्यसो भए यही कुरा मैले कन्ट्र्याक्टमा लेखेर दिएँ भनेर भने मैले होइन। अनि उसले कन्ट्र्याक्टमा त्यही लेख्थ्यो कि अब त्यो चाहिँ अब उसले चाहिँ मान्छेलाई चाहिँ राखेर चाहिँ बेबिट साफ्टिङ गर्न पाउँछ भनेर होइन। अनि त्यो अपार्टमेन्ट भेट भयो होइन। त्यसपछि त्यो अपार्टमेन्टमा म मुभ भएँ होइन। त्योबाट मुभ भएपछि अब 4जनाबाट 8जना घुमाउनु पर्ने, बिजनेसमा अलिअलि पैसा आइरहेको थियो, आफ्नो पनि अलिअलि पर्सनल सेभिङबाट अब गाडी किन्ने भन्ने, गाडी किन्ने भन्दा के गाडी किन्ने होइन, क्यासमै किन्नुपर्छ, त्यो चाहिँ अब लिजिङमा लिएर हुँदैन, लिजिङमा मन्थली तिरिरहनुपर्छ, क्यासमा लिनुपर्छ भनेर 30,000 हालेर थोत्रो गाडी किन्यो होइन। त्यो चाहिँ 150 160 thousand kilometer कुदिसक्यो फोल्क्सवागनको T7 लियो होइन। अनि त्यसपछि कहिले यो बिग्रिन्छ, कहिले त्यो बिग्रिन्छ, यो बनाउँदा 1000, त्यो बनाउँदा 1500, कहिले के भइरहेको हुन्छ। त्यसपछि त्यो डिजेल गाडीमा पानी चेन्ज हुनुपर्छ, अनि त्यो पानी लिक हुने रहेछ, जति पानी हाल्यो लिक होइन। अब दिनभरिमा 3टा डब्बा सकिने पानीको होइन, एउटा पानीको 6 फ्राङ्क लिन्छ होइन। अनि त्यो गरेर चाहिँ अब भएन, अब यो गाडी चाहिँ बेचिदिनु पऱ्यो भनेर होइन। अब त्यो चाहिँ अब 30,000मा लिएको गाडी बनाउँदा गर्दा 5-6 हजार खर्च भयो होला, 36 गयो, अनि बेच्दा 12,000मा बेचेको होइन। अब त्यो वान अफ the biggest बिजनेसको मिस्टेक भनेर चाहिँ होइन। अब त्यहाँबाट चाहिँ लर्न गर्दा चाहिँ होइन, बिजनेसको लागि लिँदाखेरि चाहिँ अब you need to buy from the बिजनेसको नामबाट किन्नुपर्छ, त्यो भएपछि सबै डिप्रिसिएसनहरू सबै कुराहरू घटाउनु पायो होइन। अनि त्यो भएर आफ्नो पर्सनल लाइबिलिटी भएन नि त, बिजनेसको भयो नि त होइन। त्यही भएर अब हामीले अहिले लिँदाखेरि चाहिँ अब इट्स बिजनेसको नाममा होइन, त्यसरी गरिरहेको हुन्छौँ। अब सफ्टवेयरै किन्दा पनि अब मैले च्याट जिपिटी पर्सनली युज गर्छु, तर त्यो चाहिँ मैले बिजनेस एकाउन्टबाट चाहिँ किनेको छ कि, किन भन्दा बिजनेसको लागि मलाई त्यही कुरा चाहिरहेको हुन्छ त म पर्सनल किन खर्च गर्नु होइन। त्यो कुराहरू चाहिँ अब चलाउँदै जाँदा आफूले चाहिँ एक्सपिरियन्स अनुसार चाहिँ थाहा हुँदै जाने कुरा हो है।
तपाईँको चाहिँ कस्तो भयो टोटल एक्सपिरियन्स? जस्तो तपाईँ पहिला सोलो ट्राभलहरू गर्नुहुन्थ्यो, त्यो आफ्नै लागि हुन्थ्यो, कसैको सेड्युलहरू केही नै हुन्थेन होइन। त्यसैलाई चाहिँ अब करियर जस्तो बनाउँदाखेरि प्रोफेसनली गर्दाखेरि चाहिँ कस्तो त्यस्तो फन पार्टहरू नराम्रो पार्टहरू के कस्तो भयो एक्सपिरियन्सहरू?
सो नराम्रो पार्ट त त्यस्तो केही छैन है, सबै फन पार्टै छ। किनकि मलाई आफै ट्राभल गर्नु मन लाग्छ। अनि यो ट्राभल बिजनेस गर्दाखेरि चाहिँ लाइक एउटै ठाउँ 10चोटि जाँदा पनि मेरो एक्साइटमेन्ट लेभल चाहिँ घट्दैन क्या। लाइक स्विजरल्यान्डमा कतिचोटि गइसक्यो, नयाँ क्लाइन्ट आउनुहुन्छ होइन, त्यही ठाउँ लान्छौँ होइन, त्यही ठाउँ जाँदा पनि मेरो एक्साइटमेन्ट लेभल चाहिँ सेम नै हुन्छ क्या, कहिले पनि घटेकै छैन क्या अहिलेसम्म। मान्छे बोर हुन्छ नि त एउटै ठाउँमा गएर त्यही अब त्यसरी नै भिडियो लिने क्लाइन्टको त्यही गर्ने बोर हुन्छ, म हुँदै हुँदैन क्या बोरै।
मलाई चाहिँ पर्सनली त्यो एउटा एट्याचमेन्ट हुन्छ नि, अब क्लाइन्ट भएर आउनुहुन्छ अनि उहाँहरूले त्यही भन्छ, क्लाइन्ट भएर आउनुहुन्छ, अब हामी चाहिँ अब खानासाना बनाएर खायो, सँगै घुम्यो दिनभरि, नेपाली गीत सित सुन्यो, उ गऱ्यो, कुरा गऱ्यो, कति कुराहरू म्याच हुन्छ हुन्छ, अनि as a friend as a family भएर त्यो एट्याचमेन्ट हुन्छ। अनि छुट्दाखेरि चाहिँ कस्तो ल 3 दिन कति चाँडै गयो है, नरमाइलो लाग्ने कि त्यो चाहिँ छुट्दाखेरि होइन। अनि एभ्री विक त्यो चाहिँ त्यो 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 भइरहेको हुन्छ होइन। अनि त्यो कुरा चाहिँ I enjoy it कि त्यो अब नयाँ मान्छे धेरै ठाउँबाट आउनुहुन्छ, सबै कुरा अब युएसमा बस्दा मान्छे कसरी बस्छन्, के गर्छन् होइन, प्रोफेसनल के गर्छन्, कति हाई प्रोफाइलकै मान्छेहरू आउनुहुन्छ होइन। अनि त्यो गर्दा कुराकानी उनीहरूसँग गर्दा आफ्नो पनि स्टोरी सेयर हुन्छ, उनीहरूको स्टोरी सुनिन्छ, त्यही भएर अब I love this जब के होइन।
अहिले चाहिँ जस्तो कन्स्टान्समा बाटै रन भइरहेछ कि अहिले?
कन्स्टान्स होइन, बोडेन चाहिँ स्विजरल्यान्डको आर्बोन भन्ने ठाउँ हो होइन, त्यो चाहिँ स्विस पार्टमा हो।
ए अँ।
त्यो चाहिँ कन्स्टान्सबाट 40 मिनट्स लाग्छ, त्यो चाहिँ कान्टोन थुर्गाउमा पर्छ होइन।
किनभने कन्स्टान्स त लेक, बोडेन जेलाई चाहिँ लेक भन्छ
बोडेन चाहिँ लेक कन्स्टान्स भन्छ नि त होइन, त्यो चाहिँ हाम्रो चाहिँ स्विस साइडमा पऱ्यो, कम्पनी रजिस्ट्रेसन पनि त्यही स्विस साइडमै छ होइन।
मेर्लिङ्गेन कि के भन्ने ठाउँ छ के अरे हो त्यहाँ, मेसबुर्ग कि के भन्ने?
मेसबुर्ग त उसको ठाउँ होला, जर्मनीकै पार्ट होला, पारिपट्टि होला। त्यो चाहिँ रोमान्सन, रोर्साख, आर्बोन भनेर चाहिँ त्यो लाइन भयो।
त्यस्तो। हामी पनि त्यो जस्तो त्यो यता स्वार्जवाल्डमा पढ्दाखेरि त्यहाँको स्टुडेन्टहरूले चाहिँ ब्ल्याक फरेस्ट एरिया चाहिँ सबै घुम्न पाउँथ्यो क्या।
ओके, हजुर हजुर।
अनि हामीले चाहिँ स्टुडेन्ट टिकट लिएर कन्स्टान्ससम्म जान्थ्यो।
अँ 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 अँ
अनि त्यसपछि त्यो बोर्डर क्रस भएपछि फर्किने बेलामा चाहिँ जहिले पनि चेक हुन्थ्यो क्या त्यो पासपोर्टहरू।
अँ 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 अँ
अनि त्यसरी चाहिँ अब सुरुमा त स्विजरल्यान्ड टेके भन्नु पनि ठुलो कुरा हुन्थ्यो नि त, किनभने अब त्यो मुभीहरूले होस् चाहे जेले होस् स्कुलमा ड्रिम कन्ट्री भनेर सबले स्विजरल्यान्ड लेखाउँथ्यो होइन, स्पेलिङ नआए पनि सबैले त्यही लेखाउँथ्यो।
अँ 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 डेफिनेटली। अँ अँ अँ
अनि त्यही भएर स्विजरल्यान्ड गएको भन्नलाई चाहिँ हामी त्यहीँ ठ्याक्क त्यो कन्स्टान्समा गएर अनि त्यहाँ एउटा बोर्डर पनि क्रस गरेर ए ल कन्स्टान्स पुगेर आयो, त्यसरी गर्थ्यो कि त्यही भएर।
अँ त्यो बोर्डर अँ क्रस गरेर अँ।
अनि पहिला चाहिँ तपाईँहरूले चाहिँ स्विजरल्यान्डबाट स्टार्ट गर्नुभयो, अहिले त अरू अरू ठाउँहरू पनि भइरहेछ के अरे होइन, त्यो कापाडोसिया कहाँको भिडियोहरू देखि।
हजुर हजुर हजुर। कापाडोसिया यस्तो हो, जस्तो कि म घुम्न गएँ होइन कापाडोसिया, अनि त्यहाँ गएपछि ल घुमाउन त गाह्रै रहेन रहेछ जस्तो फिल भयो क्या, होइन। अनि अरूले गरिरहेको थियो त्यहाँ, अरू जस्तो त्यहीँको मान्छेहरूले घुमाइरहेको हुन्छ नि त। अनि सबैजनासँग कन्ट्याक्ट भयो क्या मेरो, जस्तो होटेलकोदेखि लिएर त्यो हट एयर बलुनहरू गर्ने, फोटोग्राफर, त्यो लाइक फ्लाइङ ड्रेस हुन्छ नि त्यो पछाडिबाटै उड्ने, त्यस्तो टाइपको फ्लाइङ ड्रेसहरू फोटोसुट गर्ने, सबैजनासँग कन्ट्याक्ट भयो। अनि अब उनीहरूलाई भने मैले यस्तो यस्तो गर्छु, हाम्रो यस्तो यस्तो छ, म यसरी क्लाइन्ट ल्याउन सक्छु। अब उनीहरूले चाहिँ ल क्लाइन्टको लागि क्लाइन्ट ल्याउँछस् भने चाहिँ लाइक कति ल्याउँछस्, उनीहरूलाई म यो जस्तै कि फर इक्जाम्पल उनीहरूको प्राइस जति हुन्छ होइन, त्यसमा चाहिँ घटाएर गरिदिन सक्छु। अब मैले पनि क्लाइन्टहरूलाई त्यही भन्छु क्या, उहाँहरू कापाडोसिया आउनुहुन्छ भने र त्यो कुनै एक्स्ट्रा एक्टिभिटिज गर्नुहुन्छ नि, त्यसमा चाहिँ म प्राइस घटाएर गराइदिन सक्छु क्या, होइन। अब ग्रिसको सेन्टोरिन चाहिँ म पहिल्यै गएको हो, 2000 I think 19तिरै कहिले गएको हो। सो त्यहाँ घुमाउन त्यति गाह्रो छैन। अनि त्यो आइल्यान्ड ठुलो पनि छैन नि त, सानो छ, 2 दिन इनफ हुन्छ कि त्यो आइल्यान्ड घुम्नको लागि। हाम्रो चाहिँ एक्चुअली 3 नाइट्सको प्याकेज हो। अनि लाइक यो एरिया भनेको लाइक कापाडोसिया, सेन्टोरिनी, आइसल्यान्ड भनेको चाहिँ एकदम पपुलर प्लेस हो नि त घुम्नको लागि। अब युरोपै कभर गर्ने भन्ने हाम्रो इच्छा हो कि खास गरी।
कुन कुन जस्तो ग्रिस भयो अनि कापाडोसिया भयो, कुन कुन कन्ट्रीहरूमा चाहिँ छ त अहिले त तपाईँहरूको?
हामीले अलिक घुम्ने भनेको त्यही टर्की कापाडोसिया भयो, ग्रिस सेन्टोरिनी भयो, आइसल्यान्ड एकदमै रियरली हुन्छ। त्यो चाहिँ आफै घुम्नलाई पनि त्यो चाहिँ अब एट the and आइसल्यान्डकोमा चाहिँ हाम्रो कस्ट कभर हुन्छ होइन, तर it's so good place कि होइन। अब एभ्री इयर 2 टाइम्स जा भने नि I'm ready to do it कि। त्यहाँको त्यो ड्राइभिङ त्यो प्लेस होइन अमेजिङ छ होइन। अन्त स्विजरल्यान्ड त भइहाल्यो। अन्त त्यसपछि युरोप टुरमा हामीले चाहिँ जस्तै इटली, फ्रान्स पनि गरिरहेको हुन्छ, कहिले अस्ट्रिया लगिरहेको हुन्छौँ होइन।
आइसल्यान्डको त तपाईँको भिडियो पनि देखाएको थियो त्यहाँ।
हजुर, हामी दुईजनै गएको हो। हामी 12 दिनको ट्रिप थियो, एकदमै रमाइलो भएको थियो, एकदमै राम्रो प्लेस छ। सबैजना चाहिँ एकचोटि जानै पर्छ। अनि जाँदाखेरि चाहिँ प्लिज हाम्रै प्याकेजमा आउनु होला है, हामी नै घुमाइदिन्छौँ। धेरै राम्रै त्यहाँको लाइक त्यो एउटा मुभी सरी सङ छ नि मुभीको, दिलवाले समथिङ के त्यो सङको नाम गेरुवा सङ, गेरुवा सङको चाहिँ फुल सङ नै त्यहीँ सुट भएको हो क्या होइन।
गेरुवा।
अनि त्यो अमेजिङ छ कि त्यो प्लेस चाहिँ।
आइसल्यान्ड त गेम अफ थ्रोन्स
पनि सुट भएको।
गेम अफ थ्रोन्स पनि त्यहीँ हाम्रो ड्रोनै हरायो, त्यही पिक लिँदाखेरि त्यो
हजुर हजुर।
त्यो वाटरफल अगाडि नै हो।
ब्ल्याक स्यान्ड बिचबाट
होइन होइन, त्यो लाइक ब्ल्याक स्यान्ड बिचमा चाहिँ अन्त मैले उसलाई भने जसरी त्यो म चाहिँ गेम अफ थ्रोन्स होइन, म चाहिँ गेरुवा सङमा जसरी उनीहरूले सुट गरेको थियो त्यसरी नै ड्रोन उडाउ भने। अन्त ड्रोन त त्यो वेभले त तानिदिइहाल्यो।
उड्नु त उड्यो, तर
त्योभन्दा अगाडिको धेरै भिडियो थियो क्या हाम्रो, कस्तो राम्रो राम्रो लोकेसनहरू थियो है, पाहाडमा उडाएको थियो, सबै गयो क्या त्यहीँनिर।
अनि अरू के छ, अरू कुन कुन ठाउँहरूको जस्तो त्यस्तै आइसल्यान्डको जस्तै एक्सपिरियन्सहरू अरू अरू कुन ठाउँको एक्सपिरियन्सहरू छ त्यो पनि सेयर गरौँ।
होइन घुम्न जाँदा म अब युएसतिर, क्यानाडा, अब यता थाइल्यान्डहरू, सिङ्गापुरहरू त्यतातिर पनि गएको छ है। अब त्यो प्लेसहरू चाहिँ अब अलरेडी जस्तै अब युएसतिर क्यानाडातिर भनेको चाहिँ अब एभ्रीबडी हेज समन त्यहाँ के होइन। त्यहाँ जाँदा चाहिँ प्याकेजमा घुमाउने भन्ने हुँदैन, किन भन्दा फ्रेन्ड्स एन्ड फ्यामिलीसँग जाने हो, बस्ने हो, सबैसँग गाडी हुन्छ होइन। अनि उनीहरू चाहिँ अब सबै ठाउँ कभर गर्न सक्दैन नि त, युएस त म्यासिभ ठुलो छ नि त। अब कि क्यालिफोर्नियातिर गएर त्यो एरिया घुम्यो, कि न्युयोर्कतिर गएर त्यो एरिया घुम्यो, कि तपाईँको अब चाहिँ टोरोन्टो साइड क्यानाडाको गयो, कि भ्यान्कुभर गयो, त्यस्तो हुन्छ नि त होइन। अब स्विजरल्यान्ड यस्तो सानो कन्ट्रीहरूमा चाहिँ मल्टिपल प्लेसेस हुन्छ, तपाईँको चाहिँ डे टुर एक दिन यता एक दिन उता गएर चाहिँ अब धेरैवटा ठाउँ भ्याउने भन्ने हुन्छ नि त होइन। अनि त्यसमा चाहिँ कस्तो लाग्छ भन्दा ट्राभल प्लान गर्नु चाहिँ एकदमै गाह्रो कुरा हो कि। तपाईँको चाहिँ अब कतिजनाले चाहिँ कस्तो गर्नुहुन्छ भन्दाखेरि यहाँ ल्यान्ड हुनुहुन्छ स्विजरल्यान्डमा, त्यसपछि अनि they don't have any idea कहाँ घुम्न जाने भनेर, अनि जसरी प्याकेज राखिदिनु पऱ्यो भन्नुहुन्छ होइन। अब कुनै हाम्रो डेटै हुँदैन, कुनैमा अलरेडी मान्छे हुन्छ होइन, राख्नु नमिल्ने हुन्छ, कुनैमा उनीहरू आउने टाइमिङ मिल्दैन होइन। जस्तै अब उसकै कुरा गरौँ न, आइसल्यान्डकै कुरा, हामी चाहिँ घुम्न जाँदाखेरि 12 डेजको लागि घुम्न जाँदाखेरि लिटरली 1 मन्थ अगाडिदेखि होइन कुन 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 स्पटमा चाहिँ घुम्ने, कुन स्पट घुम्यो भने कहाँ बस्ने, अनि कहाँ बस्दा चाहिँ घुम्दा कुन चाहिँ छुट्छ, अनि कहाँ कम्प्रोमाइज गर्ने भनेर चाहिँ 1 मन्थ अगाडिदेखि म्यापमा चाहिँ पोइन्ट गर्दै टिक लाउँदै टिक लाउँदै बसिरहेको थियो होइन। त्यो भनेर चाहिँ एकदम ह्यासल कुरा हो नि त, किन होटेल पाउँदैन, आफ्नो बजेटको पाउँदैन, महँगो परिदिन्छ, के हुन्छ। अनि त्यसरी चाहिँ अब त्यो भएर चाहिँ हामीले चाहिँ अब पहिला आफूले प्लान गर्दा चाहिँ अब एकदम पर्फेक्ट प्लान गर्ने कसरी घुम्ने भनेर, अनि एकचोटि आफूले त्यो एक्सप्लोर गरेर त्यो घुमिसकेपछि चाहिँ if it is suitable हामीले त्यहाँको प्याकेज बनाउने होइन। जस्तै अब मदेरा गएको थियो हामी, मदेरा पनि हामीले चाहिँ अब समथिङ न्यू भने चाहिँ गिभ अवेको प्याक राखेको थियौँ कि हाम्रो चाहिँ अब फलोवर्सहरूलाई चाहिँ 3टा लक्की विनरलाई चाहिँ मदेरा फ्री टुर गराउने भनेर हामी चाहिँ 5 डेजको मदेराको टुर गएको थियौँ होइन। मदेरा पनि एक्सप्लोर गरियो अनि र we are thinking about it कि मदेराको पनि प्याकेज बनाउने कि भनेर होइन। हाम्रो
मदेरा त क्रिस्टियानो रोनाल्डोको लागि पनि बढी फेमस छ।
अनि हामी चाहिँ त्यो कुराहरू चाहिँ अलिकति एक्सपोज गरिरहेको हुन्छ कि ट्राई गरिरहेको हुन्छ। अब नयाँ कन्ट्री आफू घुम्नु जाने अनि र त्यहाँ केही पोसिबिलिटी छ केही कुरा गर्नलाई भनेर चाहिँ त्यो सर्च गर्ने कि।
जस्तो तपाईँहरूको बिजनेसमा अहिले तपाईँ दुईजना मात्रै गरिरहनु भएको छ कि अरू पनि कोही चाहिँ?
अहिले हामी दुईजना छौँ, एकजना टेम्पोररी ड्राइभर हुनुहुन्छ, उहाँले चाहिँ अब अन डिमान्ड, जस्तै मैले भ्याएन अब चाहिँ ऊ छ, म बिरामी भएँ, त्यस्तो टाइममा चाहिँ अन डिमान्डमा चाहिँ उहाँले घुमाउनुहुन्छ होइन।
मेनिफेस्टेसनमा विश्वास गर्छु भन्नुभएको छ तपाईँले, त्यसमा म एउटा क्वेसन एड गर्छु। जस्तो तपाईँको अहिले त अलि जस्ट 2 वर्ष जस्तो भयो एक्सपिरियन्स होइन, अनि अब फ्युचरमा अझ अरू गर्दै जाने होला, के चाहिँ मेनिफेस्ट गर्नुभएको छ त आफ्नो यो ट्राभलिङ बिजनेसको लागि चाहिँ?
हजुर हजुर। के चाहिँ मेनिफेस्ट गरेको छु भन्दा पनि लाइक मैले मेनिफेस्टेसनमा बिलिभ गरेको चाहिँ भर्खर 1.5 इयर्स मात्र हुँदैछ, धेरै भएको छैन। तर म अहिले जहाँ छु नि, जे छु, जे गरिरहेको छु, त्यो कुरा चाहिँ मैले when I was 10 years होइन, त्यतिखेरैदेखि सोचेको कुरा हो क्या। त्यतिखेर त मलाई मेनिफेस्टेसनको बारेमा आइडिया पनि थिएन नि त। Then अहिले चाहिँ लाइक मलाई बिलिभ लाग्नुको कुरा नै त्यही हो क्या। म जहाँ छु, जे गरिरहेको छु, लाइक मैले 10 इयर्स हुँदाखेरि लाइक म झापाबाट हो होइन, अनि झापामा चाहिँ अब एकदम गर्मी हुन्छ, हजुरलाई थाहा छ है। अनि लाइक हामी चाहिँ राति बेलुकातिर छतमा गएर त्यो तारा हेर्दै मस्त सुत्थ्यो होइन। अन्त त्यो गर्दाखेरि लाइक म इमेजिन गर्थेँ क्या, मेरो चाहिँ भिजुअलाइजेसन पावर एकदम धेरै धेरै छ क्या होइन। लाइक म जे कुरा पनि भिजुअलाइज गर्न सक्छु क्या। It's like मेरो दिमागमा चाहिँ म चाहिँ 24/7 नै मेरो दिमाग रन गरिरहेको हुन्छ, म केही न केही सोचिरहेको हुन्छु। जस्तै कि हजुरले उसँग पोडकास्ट गरिराख्नु भएको छ, भर्खर उसँग बोलिराख्नु भएको छ, तर म दिमागमा अरू केही सोचिरहेको हुन्छु क्या। मेरो त्यस्तै हुन्छ, लाइक म थाक्दिनँ पनि क्या सोच्दाखेरि, यति धेरै ओभर थिङ्कर भन्छ नि, ओभर थिङ्कर हो, तर म सोच्दाखेरि चाहिँ प्लान्सहरू सोचिरहेको हुन्छु क्या। अनि त्यो लाइक मलाई चाहिँ बिलिभ, मेन कुरा बिलिभ हुनुको कारण चाहिँ त्यही हो, सानैदेखि सोचिरहेको थिएँ, सोचिरहेको कुरा भइरहेछ क्या अहिले।
सोच्न भन्नाले जस्तो अहिले तपाईँ चाहिँ स्विजरल्यान्ड घुम्नुहुन्छ अथवा यो चाहिँ सोच्नुभएको थियो पहिलेदेखि नै कि कस्तो?
Not like Switzerland, like म चाहिँ बाहिर गएर यस्तो गर्छु भनेर चाहिँ सोचेको, त्यो चाहिँ 10 इयर्स हुँदा सोचेको कुरा।
ट्राभल बिजनेसकै बारेमा सोच्नु भएको थियो?
not like travel business, बाहिर गएर फ्यामिलीबाट टाढा भएर साथीहरूसँग यसरी बस्छु। लाइक हामी पहिला चाहिँ सानोमा अब मुभीहरू हेर्दा इन्डियन मुभी धेरै हेर्थ्यौँ होइन, बलिउड, त्यसमा चाहिँ अब सबै सधैँ देखाइन्थ्यो कि स्टुडेन्टको लागि बाहिर जाने, पढ्ने, फ्यामिलीदेखि बाहिर बस्ने होइन, त्यो देखाइन्थ्यो। त्यही सोचिरहेको थिएँ क्या, मेरो त्यही नै थियो क्या। अनि त्यो पुरा भएको क्या, म बाहिर आउँछु भनेर आएको पनि होइन क्या, त्यो आफै भएको हो क्या। लाइक म्याजिकली भिजा पनि मलाई त कसै अरू साथीले चाहिँ धकेलेर पठाएर मैले भिजा पाएको क्या, मेरो त्यो थिएन पनि क्या खास गरी। लाइक भिजाको उसमा चाहिँ जाँदाखेरि चाहिँ अब मेरो साथीको पालो थियो, अनि साथीले चाहिँ उसलाई जानु डर लागेर मलाई धकेलेर पठायो, मैले त्यहाँ भिजा पाएँ। मेरो साथी अर्कोमा गयो, उसलाई रिजेक्ट गर्यो क्या
ए त्यो इन्टरभ्यू लिन आउँदाखेरि।
इन्टरभ्यू लिँदाखेरि क्या, भिजाको लागि, इन्टरभ्यूको लागि। सो त्यो चाहिँ म त्यही भएर चाहिँ मलाई लाग्छ कि फोर्सफुल्ली सबै कुरा आफै हुन्छ जस्तो लाग्छ क्या, सोचेको पोजिटिभ सोचेको कुराहरू। अब मेनिफेस्टेसनको कुरा फ्युचरमा के सोच्नु भएको छ भने त्यो चाहिँ भन्नु हुँदैन क्या खास गरी, त्यही भएर नभने। अब मैले भइसकेको कुरा चाहिँ पुरा भयो मैले भनेँ होइन, मेनिफेस्टेसन मेरो पुरा भयो मैले भनेँ, तर अब हुनेवाला चाहिँ म भन्दिनँ क्या।
अघि ठ्याक्क तपाईँले त्यो मेनिफेस्टेसन एक्सप्लेन गर्दाखेरि पनि म चाहिँ प्रेजेन्ट टेन्समा लेख्छु, म यस्तो घर यस्तो भनेर लेख्छु भने त्यही भएर केही भएन।
हजुर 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 हजुर।
तर त्यो अब त्यसको रुल मलाई थाहा छैन, मेनिफेस्टेसनको रुल के हुन्छ भनेर, त्यही भएर मैले चाहिँ त्यो जस्ट यहीसँग रिलेटेड पनि केही तपाईँले त्यसरी लेखिसक्नु भएको छ कि भनेर।
तर हजुर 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 हजुर। नै बिजनेसको चाहिँ मलाई थाहा थिएन होइन, बिजनेसको चाहिँ मैले मेनिफेस्टेसन गरेको होइन। बिजनेसको चाहिँ अल अफ सडन मेरो त्यो साथीले भन्यो यस्तो गर भनेपछि उसलाई आइडिया सेयर गरेपछि गरेको होइन। अरू सबै कुरा चाहिँ मेनिफेस्टेसनै हो है। अनि अब हजुरलाई लाइक it's like believe गर्नुपर्छ, हजुरले बिलिभ गर्नुहुन्छ भने मात्र it comes true क्या।
विश्वासको कुरा त हो नि।
हजुर हजुर हजुर
चन्द्रमालाई भगवान् मान्यो भने भगवान्, ग्रह मान्यो भने ग्रह, के अरे मुन, सेटेलाइट मान्यो भने सेटेलाइट होइन, त्यही त।
हजुर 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 हजुर।
अनि जस्तो स्विजरल्यान्डसँग तपाईँको पहिल्यैदेखि केही जस्तो अब ड्रिम भन्नुभयो, बलिउड भन्नुभयो, त्यो बलिउड कनेक्सन पनि हो कि कस्तो हो त्यो चाहिँ स्विजरल्यान्ड? किनभने स्विजरल्यान्ड त अब यशराजले बनाएको होइन, यशराजको शालिगै बनाएर राख्दैछ इन्टरलाकेनमा, त्यो पनि इन्फ्लुएन्स थियो कि कस्तो थियो स्विजरल्यान्डको लागि?
यस्तो स्विजरल्यान्ड चाहिँ मै आफै पनि पहिला सोलो ट्राभल गरेको हो है। सो
त्यही त, त्यसको रिजन चाहिँ के सोलो जस्तो स्विजरल्यान्ड जाने भन्ने आइडिया चाहिँ केही थियो त्यस्तो?
त्यो चाहिँ डिडिएलजे मुभी देखेर त्यो मुभीको कारणले चाहिँ म गएको हो है, स्विजरल्यान्ड चाहिँ गएको हो। अनि स्विजरल्यान्ड मेन स्विजरल्यान्ड घुमाउने भनेको चाहिँ स्विजरल्यान्डमा जति टुरिस्ट छ नि यो लाइक युरोपको अरू कन्ट्रीमा हुँदैन क्या। अनि त्यही भएर चाहिँ स्विजरल्यान्डलाई चाहिँ हामीले मेन पोइन्ट बनाएको क्या। अनि ऊ पनि स्विजरल्यान्डमै बस्ने भएको कारण सजिलो भएको हो।
अनि तपाईँहरूले जस्तो अब मलाई जहाँसम्म लाग्छ त्यो 90s मान्छेहरू धेरैले चाहिँ डिडिएल चाहिँ हेरेका छन् होइन, उनीहरूलाई थाहा छ त्यो सबै त्यो सार्नेनको फुलदेखि लिएर टिटलिसको त्यो सबै कुराहरू होइन।
हजुर हजुर हजुर
अहिले नै त्यो ठाउँहरूमा घुम्न गयो भने शाहरुख खानको फोटो कहाँ भेटिन्छ भेटिन्छ।
हजुर, छ डिटेल्समा।
इन्टरलाकेनमा त यशराजको शालिग नै पनि भेटिन्छ।
हजुर हजुर।
तपाईँहरूले चाहिँ त्यस्तो जस्तो शाहरुख खान आज डिडिएल चाहिँ ट्रेल भनेर यसरी केही गराउनुहुन्छ कि गराउनुहुन्न?
हामीले त्यो फुल फ्लेज चाहिँ गराउँदैनौँ है, किन भन्दा जस्तै अब टिटलिस लगिरहेको हुन्छौँ, इन्टरलाकेन अब त्यो मेन हब नै भयो, त्यहाँबाट ग्रिन्डलवाल्ड, लाउटरब्रुनेन, लट अफ थिङ्स नजिकै छ होइन। अब सार्नेनहरू चाहिँ अब एकदमै टु फार के, सार्नेनहरू उ गर्नलाई चाहिँ अब you need to have a base in Interlaken for few days के।
त्यो चाहिँ अलिक
अनि हाम्रो जम्मा 3 डेजको प्याकेज हुन्छ, 3 डेजको प्याकेजमा they wanna see Zurich also, Rheinfall पनि हेर्न मन लाग्छ, उता स्टोर्सतिर पनि जानु मन लाग्छ होइन, आपेन्सिल पनि घुम्नु मन लाग्छ। त्यही भएर त्यो सबैलाई चाहिँ 3 दिनमा भ्याउँदैन कि। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ अब बिट अफ मिक्स डिडिएलजेको लोकेसनमा पनि अब इन्टरलाकेन लगिरहेको हुन्छौँ, अब त्यो चाहिँ माउन्ट टिटलिसहरू लगिरहेको हुन्छौँ होइन। अनि त्यो अब not just डिडिएल चाहिँ अब अहिले चाहिँ क्र्यास ल्यान्डिङ गर्ने भयो होइन, कोरियन ड्रामा धेरैले हेर्नुहुन्छ होइन। अनि त्यही भएर चाहिँ ग्रिन्डलवाल्डको माथि चाहिँ फर्स्ट भन्ने चाहिँ माथि केबल कार चढेर गएपछि त्यहाँ अफिसियल सुटिङ लोकेसन छ। अनि त्यो लेक लुङ्गेनमा चाहिँ अफिसियल त्यो सार्लेट छ एउटा होइन, त्यहाँ सुटिङ भएको छ। अनि त्यो कुराहरू हेर्न पनि धेरै आउनुहुन्छ कि।
त्यहाँ सिल्टनमा त त्यो 007को मुभी, त्यहाँको वाइफाईको नामै 007 राखेको छ।
जेम्स बन्ड त्यो पनि छ होइन। अँ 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 ए त्यहाँ पुगिसक्नु भयो हजुर। अँ
त्यो चाहिँ म चढेको थिएँ, तलबाट हिँडेरै चढेको थिएँ क्या।
अँ ओके।
त्यो लाउटरब्रुनेनको भ्यालीमा गाडी पार्क गरेर अनि जङ्गल हुँदै त्यो माथिको माउन्टेनसम्म त्यसरी चाहिँ सबै चढेको थिएँ।
अँ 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 त्यो त धेरै माथि छ त अन्त धेरै एलिभेसन धेरै नै छ, 3000 एलिभेसन होला।
हिँडेर गयो अनि 2971 meter छ।
अँ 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 त्यही त।
त्यो चुक्सपिच्चे चाहिँ 69 छ, त्योभन्दा त्यो 5 मिटर कति त्यस्तो अलिकति थोरै मात्रै अग्लो छ।
अँ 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 अँ
अनि त्यही भएर मलाई चाहिँ खास एभरेस्टतिर जाने मन थियो अनि यताउता गर्ने मन थियो, त्यही भएर मैले चाहिँ त्यो ट्राईहरू गरेको थिएँ कि, त्यही भएर।
अँ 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 अँ
तर हामीले चाहिँ के गर्छौँ भने अब त्यो सानेनतिर लान नसके पनि हामीले चाहिँ अब क्लाइन्टहरूलाई होइन साडीहरू लिएर आउनु भनेर डिडिएलजीको सङमा चाहिँ पुरा भिडियोहरू सुट गरेर एडिट गरेर नि दिन्छौँ क्या, त्यति चाहिँ गर्छौँ।
सही।
हजुर
जस मलाई चाहिँ किनभने अब नस्टाल्जिक हुन्छ नि त मान्छेहरू, धेरै पुरानो कुराहरूले धेरै इन्फ्लुएन्स गरेको
अँ
हजुर हजुर।
हुन्छ। अनि त्यही भएर त्यो पनि त्यस्तो प्लान छ कि पछिसम्म हुनसक्छ नि त, अब 3 डेजको प्याकेज बढेर 5 डेज 7 डेज हुनसक्छ होइन।
भइसकेछ, हामीले अहिले 6 डेजको प्याकेज पनि राखेको छौँ।
त्यसमा पनि छैन डिडिएलजे चाहिँ कि के छ?
त्यसमा 6 डेजकोमा चाहिँ हामी 4 डेज चाहिँ स्विजरल्यान्ड, 1 डे चाहिँ जर्मनीतिर ल्याउँछौँ।
ओके।
अनि त्यही 4 डेजको प्याकेजमा एक दिन चाहिँ अब उहाँहरूले चाहनुभयो भने चाहिँ त्यो सिनिक ट्रेन छ नि, बर्लिना एक्सप्रेस, त्यो एकदम फेमस छ नि त, त्यो गराउँछौँ त्यो चाहिँ।
बेर्निना एक्सप्रेस भन्ने चाहिँ
हजुर हजुर
ओके, त्यो पनि धेरै मुभीहरूमा
अँ।
हजुर
सोसियल मिडियाहरूमा पनि धेरै कुराहरू चाहिँ देखिरहेको हुन्छ।
हजुर हजुर।
ल, अरू चाहिँ के छ हाम्रो चाहिँ गफ गर्नुपर्ने टपिकहरू चाहिँ? अब जस्तो नेक्स्ट प्लानहरू चाहिँ के भइरहेछ त्यस्तै त्यस्तै
नेक्स्ट प्लान भन्नाले अब हाम्रो चाहिँ अब मेन भनेको यसलाई चाहिँ नयाँ होइन, नयाँ कन्ट्री थप्ने भन्दा नि जस्तै अब यो कन्ट्री पनि घुमाउँछौँ भनेर चाहिँ एउटा कन्ट्री थप्नुभन्दा चाहिँ जहाँ चाहिँ बेस छ स्विजरल्यान्डमा त्यसलाई चाहिँ एक्सपान्ड गर्ने हो होइन।
जस्तो नयाँ देशहरू कुनै चाहिँ तपाईँहरूले?
अब यसमा चाहिँ अब not just Nepali, अब इन्डियन टुरिस्टहरू आउँछ, कोरियन आउँछ, ऊ आउँछ, तिनीहरूको लागि चाहिँ अब सबैको लागि चाहिँ एफोर्डेबल प्राइसमा चाहिँ घुम्न पाओस् भन्ने हो होइन। अब हाम्रो एउटा निस नेपाली भइहाल्यो, अब you can start a next niche जुन चाहिँ अब इन्डियन टुरिस्टहरू हुन्छ। अब नेपाली भन्दा त तपाईँको चाहिँ अब 20 टाइम्स 30 टाइम्स धेरै होला होइन त्यो टुरिज्ममा। त्यही भएर त्यसको लागि एक्सपान्ड गर्नलाई चाहिँ अब फर्स्टमा इनिसियली अब एउटा घर रेन्टमा लिने, अनि त्यसमा चाहिँ अब इन्डियन ड्राइभर राखेर अनि प्याकेजहरू चाहिँ कस्टमाइज गरेर बनाउने होइन। अनि त्यसपछि अब अरू अरू निसमा पनि जाने होइन। अब ट्राभल प्याकेज मात्र सेल नगरिकन अब टिकटको कुरा हुन्छ होइन, तपाईँको भिसा प्रोसेसिङको लागि चाहिँ सपोर्ट गरिदिने हुन्छ होइन, धेरै कुराहरू हुन्छ त त्यो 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 निसमा बसेर त्यसको वरिपरि के के गर्न सकिन्छ होइन, त्यो कुराहरू पनि हामीले एक्सप्लोर गर्दैछौँ। जस्तै अब तपाईँको चाहिँ अब we are starting, अब सुरु हुँदैछ, त्यो चाहिँ अहिलेसम्म भएको छैन, तर चाहिँ जस्तै फ्रिजको म्याग्नेट किन्नुहुन्छ नि होइन, एउटा फ्रिज म्याग्नेट 8-9 फ्रेङ्कमा बेच्नुहुन्छ होइन। अब now we are making our own fridge magnet के, त्यो मेसिन लिएर आएको छ होइन। अब एउटा प्रिन्टर भएपछि कस्टमाइज फ्रिज म्याग्नेट बनाएर चाहिँ हामीले चाहिँ कस्टमरलाई अब चाहिँ अब एउटा गिफ्टको रूपमा दिने होइन। अनि उहाँहरूले अब बल्कमा किन्न खोज्नुभयो भने एउटाले पुगेन, मलाई चाहिँ 10वटा पिस चाहियो भन्यो भने अब त्यसकै त्यो सेल गर्ने होइन। ट्राभलको इन्डस्ट्रीमा के के ऊ हुन्छ त्यो त्यो एरियाहरूमा छोएर त्यो एरियामा बिजनेस चाहिँ मेन कोर चाहिँ ट्राभलिङ हो, त्यसको वरिपरिको बिजनेसमा पनि उ गर्ने भनेर चाहिँ त्यो छ हाम्रो नेक्स्ट प्लान चाहिँ।
यो बिजनेस आइडियाजहरू चाहिँ कहाँबाट आउँछ? झापातिरबाट आउँछ कि?
बिजनेस आइडिया चाहिँ उसबाट आउँछ अनि त्यसलाई
ए, तपाईँको नेपाल घर चाहिँ कता?
मेरो भक्तपुर हो।
ए, भक्तपुर। भनेपछि भक्तपुरका मान्छे पनि बाठा हुँदो रहेछ।
भक्तपुर होइन, यस्तो हुन्छ मेरो चाहिँ, मलाई चाहिँ त्यो इन्टरप्रेनरको चाहिँ एकदमै त्यो चाहिँ इन्ट्रेस्ट लाग्ने भयो होइन। अनि त्यसपछि सेल्फ इम्प्लोइड, त्यसपछि फाइनेन्सियल फ्रिडमको फायरको मुभमेन्टहरू एकदमै फलो गरिरहेको हुन्छु म होइन। अनि त्यही भएर चाहिँ अब कोर्पोरेटको त्यो ऱ्याट रेस जस्तै अब जर्मनीबाट स्विजरल्यान्ड मुभ भयो, स्यालेरी अलिक बढी भयो, खर्च अलिक बढी भयो, अनि गाडी अलिक ठुलो किन्छ मान्छेले, घर अलि राम्रो किन्छ, खाने ठाउँ अलिक फ्यान्सी ठाउँमा गएर खान्छ, अनि मान्छे चाहिँ त्यही रेसमा चलिरहन्छ कि। तपाईँले स्टुडेन्ट लाइफमा म 450 कमाउँदा पनि पुगेको थियो। अब त्यसको चाहिँ अब 10 टाइम्स कमाउँदा नि अब एउटै सेभिङ हुन्छ, त्यसको 20 टाइम्स कमाउँदा एउटै सेभिङ हुन्छ कि मान्छेको, होइन? किन भन्दा तपाईँको चाहिँ अब लाइफस्टाइल इन्फ्लेसन भन्छ नि, त्यो चाहिँ तपाईँले थाहा हुँदैन, होइन? थाहा नपाई नपाई चाहिँ तपाईँको अब स्यालेरी इन्क्रिज हुँदै गयो भने तपाईँको चाहिँ अब लुगा तपाईँ चाहिँ अब 20 फ्रेङ्क्सको, 20 युरोको प्यान्ट किन्नुहुन्थ्यो भने पछि अब 40को किन्नुहुन्छ, 60को किन्नुहुन्छ। त्यही अनुसार तपाईँको स्यालेरी बढ्दै 100को किन्नुहुन्छ, होइन? चस्मा पनि त्यही हो। त्यही हिसाबले एट the and चाहिँ तपाईँको सेभिङ हुने रेसियो चाहिँ एउटै हुँदै जान्छ कि। अनि मलाई चाहिँ अब त्यो कुरा नगरिकन चाहिँ एट अ अर्ली एज चाहिँ फाइनेन्सियल फ्रिडम भयो भने चाहिँ अब चाहिँ रिटायरमेन्ट होइन कि, त्यो चाहिँ म कसरी हेर्छु भन्दाखेरि तपाईँको लाइफको चाहिँ न्यू च्याप्टर बिगिन हुन्छ कि। तपाईँलाई जब कि financially if you don't have to worry about anything, होइन, you can start so many things के। मेरो दिमागमा चाहिँ धेरै कुरा यताउता यता आइडिया भइरहेको हुन्छ, एक्जिक्युसनको लागि टाइम हुँदैन। एज अ सिङ्गल पर्सन, होइन, you have limited time. त्यसमा पनि अब कोर्पोरेट जब गरेपछि अब दिमाग एकदम एक्जस्टेड हुन्छ। अनि विथिन फ्यु आवर्स जुन चाहिँ तपाईँको बचेको छ, विकेन्डमा के चाहिँ गर्न पाउँछ, होइन? त्यो कुराले चाहिँ मलाई चाहिँ अब यो कोर्पोरेटको चाहिँ बाटो चाहिँ बाहिर निस्केर आफै सेल्फ इम्प्लोइड भएर केही सुरु गऱ्यो भने चाहिँ त्यसपछि चाहिँ अब अरू कुरा गर्नको लागि चाहिँ बाटो खुल्छ भन्ने हो कि। त्यो लङ टर्म टार्गेट चाहिँ अब आफ्नो एउटा बिजनेस होस्, फाइनेन्सियल फ्रिडम होस्, त्यसपछि अनिखेर I can execute my ideas जुन चाहिँ पेन्डिङमा छ, होइन?
मलाई चाहिँ जस्तो 2016मा म पनि अलिअलि यो ग्यास्ट्रोनोमी बिजनेसमा चाहिँ इन्भल्भ भएको थिएँ, होइन?
हजुर।
अनि त्यति बेला जस्तो अहिले यो डिबेटहरू कुराहरू आइरहेको हुन्छ नि त, फाइनेन्सियल फ्रिडमको कुराहरू अनि सेल्फ आफ्नो बिजनेसको कुराहरू, जागिर खानुहुन्न, आफ्नो बिजनेस गर्नुपर्छ भन्ने।
होइन, it's not for everybody है। म त्यो
मलाई चाहिँ त्यसमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि जस्तो अर्काको जागिर भनेको चाहिँ 10 to 5 त्यस्तो हुन्छ भने आफ्नो जागिर चाहिँ फेरि 24 our.
Definitely, होइन, if you don't love it, होइन, अनिखेर it's not for you. सबैजना चाहिँ अब not everybody can be entrepreneur कि। किन भन्दा त्यो प्रेसर ह्यान्डल गर्न सक्नुपर्छ, होइन? त्यो टाइम म्यानेजमेन्ट हुन्छ। अब इन्टरप्रेन्योर हुनलाई चाहिँ it's more stressful than 9 to 5 job. 9 to 5मा त तपाईँ अब काममा गयो, काम अलिअलि गरे जस्तो गऱ्यो, अलिअलि साथीभाइ कफी खान गयो, अलिअलि कुरा गऱ्यो, ऊ गऱ्यो, मिटिङ गऱ्यो, 9 to 5 त यत्तिकै बित्छ, होइन? अनि त्यो अब तपाईँले आफ्नो काम गर्नुभयो भने त सबै रेस्पोन्सिबिलिटी तपाईँकोमा हुन्छ नि त, होइन? त्यही भएर चाहिँ अब मच मोर डिफिकल्ट के केही कुरा आफूले स्टार्ट गर्नको लागि। सबै कुराको ह्यासल त तपाईँकोमा छ नि त। जस्तै तपाईँको अब सेल्फ इम्प्लोइड हुँदाखेरि तपाईँको चाहिँ अब तपाईँको ऊ भयो, यो आफौ भन्छ, त्यो चाहिँ पेन्सनको हुन्छ नि, पेन्सनको कुरादेखि लिएर तपाईँ सबै आफैले पे गर्नु पऱ्यो, होइन? अनइम्प्लोइमेन्ट बेनिफिट हुँदैन। त्यो अब there are so many risk छ नि, होइन? त्यो कुराहरू चाहिँ तपाईँले अब लाइफमा कतिको रिस्क लिने भन्ने पनि हुन्छ। सबैजना त्यो रिस्क लिन चाहँदैन, होइन? अब at the end peace of mind, होइन? आफ्नो फ्यामिली छ, फ्यामिलीलाई टाइम दिने, 9 to 5 काम गर्ने, सबै गर्नु पुगेको छ, वर्षको दुई तिनचोटि भ्याकेसन जानु पुगेको छ, लाइफ is good, होइन? त्यो हिसाबको मान्छे पनि हुन्छ, होइन? होइन, त्यो हिसाबले लाइफ is good. त्यही भएर चाहिँ मैले भन्छु कि अब प्यासन हुनुपर्छ, होइन? हे म सुरु गर्छु, यो गर्छु भनेर चाहिँ सुरु गऱ्यो, 2 दिनपछि बन्द गऱ्यो, होइन? अब एकदमै प्यासनेट भएर म चाहिँ लङ टर्ममा यो गर्न सक्छु, यसले चाहिँ मलाई ह्याप्पिनेस दिन्छ भन्यो भने गो फर it, होइन?
मलाई त जस्तो मैले चाहिँ तपाईँ आउने भनेपछि हल्का मैले लिङ्कडिनमा तपाईँको प्रोफाइल त्यो काउन्सिलिङ उसको बारेमा पनि थाहा भयो, त्यसको बारेमा अलिकति।
हजुर हजुर त्यो चाहिँ मलाई चाहिँ अब काउन्सिलिङ यस्तो हो, जस्तै म जर्मनी आउँदाखेरि इन्फर्मेसन भनेको मैले पाएको भनेको कसरी भन्दाखेरि जर्मनी आउने मेरो प्लान के पनि थिएन। म चाहिँ अब +2 पछि काहीँ न काहीँ बाहिर जान्छु, युएसतिर अस्ट्रेलियातिर जान्छु होला भनेर चाहिँ मेरो दिमागमा त्यो थियो, होइन? अनि एउटा प्रिन्सिपल चाहिँ हाम्रो घरमा रेन्टमा बस्नुहुन्थ्यो। त्यो प्रिन्सिपल र ड्याड अब साथी भयो, होइन? अनि दुईजना गफहरू बस्दाखेरि प्रिन्सिपलको एउटा साथी चाहिँ यस्तै अब बाहिर पठाउने, स्पेसली जर्मनी पठाउने चाहिँ कन्सल्टेन्सी खोलेर बसेको रहेछ। अब प्रिन्सिपल भएपछि उसको स्पिकिङ राम्रो हुन्छ। अनि काउन्सलिङको लागि चाहिँ प्रिन्सिपललाई बोलाउँदो रहेछ बेला बेलामा। अनि उसले त्यहाँ काउन्सिलिङ स्टुडेन्टलाई दिँदा दिँदा उसलाई चाहिँ अब जर्मनीको मोटामोटी थाहा भयो भनौँ न, यस्तो हुन्छ, यस्तो हुन्छ, एजुकेसन फ्री हुन्छ, यसरी पढ्न पाउँछ, गर्नु पाउँछ भनेर। अनि घरमा आएर कुरा गऱ्यो, घरमा आएर कुरा गरेपछि ल कान्छोलाई जर्मनी पठाउनुपर्छ, म कलेजबाट आउँदैछु, जर्मनी जाने होइन भनेर। गाउँमा सबैले भिसा लगायो होइन, जर्मन बोय जर्मनी भन्न थाल्छ, होइन? म लिटरली तपाईँको चाहिँ 12 पढ्दाखेरि म ल्याङ्ग्वेज भर्ती गर्दै थिएँ मलाई घरबाट, होइन? अब कहाँ बाइक लिएर गयो ल्याङ्ग्वेज पढ्न, पुतलीचौरमा गयो। अनि त्यसपछि अब ल्याङ्ग्वेज अब 4-5 दिन मेरो मिस भएको थियो। अनि त्यसपछि मैले आबेचेडी सिक्ने बेला उनीहरू चाहिँ सेन्टेन्स भन्ने भइसकेको थियो, होइन? त्यो जानै लाज लाग्ने, होइन? अनि सधैँ ल्याङ्ग्वेज क्लास बङ्क गरेर अब त्यहाँ चिया चुरोट खान गइन्थ्यो, होइन, त्यो बेलामा। अनि पछि +2 पछि चाहिँ ल अब घरबाट पनि भनेपछि अब मलाई पनि थाहा थियो अब चाहिँ युएस अस्ट्रेलिया गयो भने चाहिँ अब प्यारेन्ट्सले फाइनेन्स गर्न सक्दैन होइन, अब फाइनेन्सियल सिचुएसन त्यस्तो राम्रो पनि छैन, त्यो भएर चाहिँ जर्मनी गयो भने चाहिँ अब it could be better option होला नि त भनेर चाहिँ अब let's try this out भनेर चाहिँ अब त्यसपछि ल्याङ्ग्वेज पढ्न गइयो होइन। त्यसरी चाहिँ जर्मन आउनु लेखेको रहेछ, जर्मन आइयो है।
अनि त्यो करियर काउन्सिलिङ पार्ट चाहिँ कहाँ?
करियर काउन्सिलिङ चाहिँ मेन भनेको त्यही अब यहाँ आएपछि मैले भने अब इन्फर्मेसन चाहिँ स्टुडेन्ट कलिग भन्ने वर्ड पनि मलाई थाहा थिएन होइन। अब त्यो चाहिँ अब 2 वर्ष 2 सेमेस्टरको केही स्कुलिङ हुन्छ अरे भनेर सुनेको थियो। आएपछि मेन भनेको तपाईँको युनिभर्सिटी हुन्छ, त्यसपछि होक्सुल हुन्छ, दुइटाको डिफ्रेन्स के त? अब केमा चुज गर्ने, युनिभर्सिटी जाने कि होक्सुल जाने? कसैले भन्छ नि होक्सुल भन्ने काम छैन, युनिभर्सिटी पढ्नुपर्छ भन्छ होइन। अब अनि ऊ गरेपछि इन्जिनियरिङमा जाने कि अब बिएससी गर्ने होइन? बिएससी भनेको के हो, इन्जिनियरिङ भनेको के हो, एट the and क्यारियरमा के डिफ्रेन्स छ त्यो दुइटाले गर्दाखेरि होइन? मास्टर्स गर्ने कि नगर्ने होइन, कुन फिल्डमा गर्ने कुन फिल्डमा पढ्ने, त्यो कुरा धेरै कुराको दुविधा हुन्छ नि त। मैले 2 सेमेस्टरपछि मैले मेरो कोर्स चेन्ज गरेको। मैले चाहिँ टेक्निसियन इन्फर्मेटिक भन्ने सब्जेक्ट थियो अनि अर्को आन्गेवान्ट इन्फर्मेटिक भन्ने सब्जेक्ट थियो होइन हाम्बर्गमा। अनि मैले चाहिँ अब टेक्निकल इन्फर्मेटिक भने राम्रो होला नि त भनेर अलिअलि मोडल धेरै गरेँ, त्यो डिटेलमा नै हेरिनँ त्यो बेलामा होइन। लास्टमा सबै त्यो हार्डवेयर रिलेटेड रहेछ होइन, जे पनि चिपको हार्डवेयरको यो थियो, त्यो चाहिँ मलाई मनै थिएन होइन। मलाई चाहिँ सफ्टवेयरपट्टि बढी एकदम धेरै इन्ट्रेस्ट थियो। त्यो भएर चाहिँ 2 सेमेस्टर पढेपछि अब it's not for me भयो भन्ने भयो होइन। त्यसपछि मैले चेन्ज गरेर चाहिँ अनिखेर आन्गेवान्ट इन्फर्मेटिक पढेँ, त्यो चाहिँ मोर सफ्टवेयर रिलेभेन्ट थियो होइन। धेरैवटा मोड्युल जस्तै अब मेन प्रोग्रामिङ वानको जाभाको यताउता होइन, सी फर्स्ट सेमेस्टर सेम त हुन्छ नि होइन, फर्स्ट टु सेमेस्टर।
जे होस्, तपाईँले चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्स जस्तो जर्मनीको बारेमा इन्फर्मेसन पाउँदाखेरिको स्ट्रगल, यहाँ आएपछिको त्यो सुरुको त्यो 3 दिनको स्ट्रगल, त्यो होटलमा बस्नु पर्ने, यो सबै इन्फर्मेसनको ग्याप चाहिँ फुलफिल गर्नको लागि आफै चाहिँ त्यो career counselling
त्यो if someone is interested, किन भन्दा अब नेपालमा बसेर पनि IT पढेको हुन्छ मान्छे ट्यालेन्ट। मलाई चाहिँ मेन भनेको अब ट्यालेन्ट चाहिँ वेस्ट नजाओस् के। If you are talented होइन, नेपालमा चाहिँ केही गर्नलाई अपर्च्युनिटी पाएको छैन, क्यापेबिलिटी छ भने चाहिँ अब यस्तो यस्तो अप्सन छ है, if you guys are interested यस्तो यस्तो गर्नु मिल्छ, यो यो एचिभमेन्ट हुनसक्छ होइन।
त्यो कसरी गर्नुभएको थियो? जस्तो अनलाइन गर्नुभएको थियो कि
त्यो चाहिँ मैले चाहिँ 30 मिनटको सेसन, जुम सेसन यताउता गरेर चाहिँ त्यसरी काउन्सिलिङ गर्थेँ। मलाई चाहिँ के हो थियो भन्दाखेरि जस्तै अब
कसरी, जस्तो तपाईँ एक्जिस्ट गर्नुहुन्छ भनेर चाहिँ मान्छेले कसरी थाहा पाउँछ?
मलाई चाहिँ यस्तो थियो, मेरो चाहिँ अब स्टोरी चाहिँ कस्तो थियो भन्दाखेरि स्विजरल्यान्ड आउँदाखेरि चौरमुसो एकजना नेपाली चिनेको छैन होइन, एउटा नेपालीलाई लिङ्कडिनमा लेखेको, स्विजरल्यान्ड कस्तो छ के छ भनेर चाहिँ लिङ्कडिनमा भेटेर
एकजना प्रकाश शर्मा कि के भन्ने चाहिँ हुनुहुन्थ्यो।
खोइ कसलाई लेखेको, उसले चाहिँ अब त्यो the grass is greener in other side भनेर यताउता भनेर एक पेजको हान्थ्यो होइन। अनि त्यसपछि अब के अब आउनु त आइने भयो होइन, आइयो। त्यसपछि अब नेपाली एउटा पनि चिनेको छैन होइन। अनि नेप्लिज इन स्विजरल्यान्ड भनेर एउटा पेज खोलेँ होइन। अनि त्यो पेज खोलेपछि एउटा फेसबुकमा चाहिँ एउटा चाहिँ पेज थियो।
ग्रुप कि पेज? ओके।
अनि त्यसपछि त्यो पेजको थ्रुबाट चाहिँ अनि त्यसपछि यहाँनिर मान्छेले अलिअलि अलिअलि लेख्न थाले। जस्तै मेरो अब one of the very good friend होइन, सन्देश नेउपाने भने उसले भर्खरै पिएचडी सकायो होइन युनिभर्सिटी ज्युरिकबाट। अनि उसले पनि त्यो पेजको थ्रुबाट चाहिँ मलाई लेखेको थियो कि ब्रो म स्विजरल्यान्ड आउँदैछु के छ कसो छ भनेर लेखेको थियो होइन। त्यहाँबाट अब हाम्रो आऊ भनेर भेट भयो, ऊ भयो, त्यसपछि अनि साथी भयो होइन, सँगै साइक्लिङ जाने, स्विमिङ जाने, उ गर्ने होइन। त्यसै गरी धेरैजनाले सोध्न थाले यताउता भनेर होइन। अब लिङ्कडिनमा पनि कसैले प्रोफाइल देख्थ्यो, अब बेस्ट इन ज्युरिक स्विजरल्यान्ड भनेपछि लिङ्कडिनमा एप्रोच आइरहन्थ्यो होइन। अनि त्यो भएपछि मैले अफिसियली नै अब त्यो क्यारियर एडभाइस दिनलाई त अब 30 मिनट्सको एडभाइस दिन त गाह्रो कुरा होइन नि त, त्यो टाइम त निकाल्न सकिहालिन्छ नि होइन। त्यो गरेर चाहिँ मैले चाहिँ बेला बेलामा त्यसरी चाहिँ काउन्सिलिङ अलिअलि दिइरहेको हुन्छु, तर not very active है। अहिले म लिङ्कडिनमा एक्टिभै छैन, 2-3 मन्थ्स भयो होला म लिङ्कडिन खोलेको पनि छैन, कतिको मेसेज आएको छ धेरै देखेको पनि छैन है। तर चाहिँ एट सम पोइन्ट मसँग टाइम हुँदाखेरि चाहिँ म त्यो गरिरहेको हुन्थेँ। अहिले चाहिँ मसँग चाहिँ एकदमै टाइमको चाहिँ लिमिटेसन छ।
त्यो फ्री काउन्सिलिङहरू गराउनु भएको तपाईँले जस्तो अब यही कुरा अब खासमा मैले चाहिँ यो पोडकास्टहरूमा पनि यो रिलेटेड इन्फर्मेसन राख्नुको एउटा रिजन त त्यो पनि हो कि रिपिटेडली सेम क्वेसनहरू आउँछ नि त होइन।
अँ अँ हजुर अँ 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 डेफिनेटली
अनि प्रत्येक मान्छेलाई फेरि त्यही 30 मिनट दिनुभन्दा 30 मिनटको एउटा भिडियो बनाएर राखिदियो भने त होइन, अब कसैले सोध्ने बित्तिकै यो हेर यसमा केही क्वेसन छ भने सोध, अनि त्यो फेरि त्यो क्वेसनहरूले फेरि सेकेन्ड टपिकको लागि पनि सजिलो हुन्छ नि।
अँ अँ हजुर हजुर अँ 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 डेफिनेटली अँ
त्यसरी चाहिँ गरेर चाहिँ सायद maybe that will be helpful.
अँ Yup definitely.
जस खुसी लाग्यो एकदमै तपाईँ आफ्नो ड्रिम पछ्याउँदै पछ्याउँदै होइन, अनि अरूलाई पनि हेल्प पनि गरिरहनु भएको छ, अनि प्लस भविष्यमा हुनसक्छ अब अरू नेपालीहरूले तपाईँको बिजनेसमा जागिर पनि पाउलान् अथवा होइन अरूको लागि त्यो इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू पनि होला।
हजुर हजुर
प्लस अनि अरू यहाँ एसपाइरिङ मान्छेहरू होला जसलाई चाहिँ आफ्नै केही गर्न मन छ, उहाँहरूको लागि पनि तपाईँको एउटा इन्सपिरेसन जस्तो हुनसक्छ होइन। अनि त्यही नै हो।
आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अरू केही भन्नुपर्ने छ भने तपाईँ दुइटाबाट लास्ट मेसेज गरौँ अनि
Thank you so much for inviting me है एन्ड अस। यस मेरो फर्स्ट पडकास्ट हो। अब तपाईँले देखिहाल्नु, म सोसियल मिडियामा I was not that active कि म कहिले पनि सोसियल मिडियामा चाहिँ अलिअलि फोटो स्टोरी हाल्ने, तर चाहिँ त्यसरी एक्टिभली आउँदैन थिएँ होइन। It's my first podcast अनि thank you so much for this invitation है।
राम्रो बोल्नु रहेछ, तपाईँको भोइस पनि एकदम दामी छ। त्यो कानमा हेडफोनमा ट्याक्क ब्यास त्यो सुनिरहेको छ कि मजाले।
हजुर हजुर हजुर।
ला, मेरो चाहिँ राम्रो छैन।
तपाईँको त अब जहिले टिकटकमा सुनिरहेको होइन, तर उहाँको पनि अब जस्ट राम्ररी नै भन्नुभयो त्यो।
राम्रो छ हजुर।
त्यो जस्ट खुसी लाग्यो। तपाईँको केही लास्ट वर्डहरू केही छन् कि?
त्यही हो, हजुरलाई धेरै धेरै धन्यवाद है, इन्भाइट गरिदिनु भयो। लास्ट टाइम आउन पाइनँ, यो टाइम चाहिँ अब टाइम मिलाएर आयौँ होइन। अनि अब हजुरको पोडकास्टबाट चाहिँ अरू धेरैजनाले हामीलाई चिन्ने हुनुभयो है।
तपाईँको फ्यानहरूले पनि चिन्लान् मलाई होइन, जस्ट काइन्ड अफ यो चाहिँ म्युचुअल हो जस्तो लाग्छ मलाई
हजुर हजुर
डेफिनेटली सबै कुरा
चाहिँ।
हजुर हजुर
भनेको
एकअर्कालाई पुस गर्दाखेरि कोही नै तल झर्दैन होइन, माथि बढ्नलाई जो सबैलाई आपसमा जसले पुस गर्दै गयो अनि जस्ट राम्रो, सबैको राम्रो हुनु।
हजुर हजुर
डेफिनेट त्यही त हो नि, नेपाली भएपछि एकअर्कालाई चाहिँ we need to support each other होइन।
मैले तपाईँहरूको अब जस्तो त्यो रुटिन अफ नेपाल बन्दमा दुइटाको फोटो देखेपछि अनि त्यसो तपाईँ चाहिँ सेकेन्ड फेस चाहिँ तपाईँ रहेछ भन्ने
हजुर हजुर। अँ अँ अँ
हजुर हजुर
त्यसरी थाहा भएको थियो होइन।
अँ अँ।
अनि मलाई चाहिँ लाग्यो कि अब यो जस्तो मलाई विकल दाइले पनि लेख्नु भएको थियो, अनि मलाई चाहिँ लाग्यो कि अब ठिक छ, यो चाहिँ राम्रो हुन्छ यस्तो कुराहरू गर्दै गयो।
हजुर। अँ
त्योभन्दा अगाडि नै अप्रोच गरेर गर्न त मैले पालो मात्रै ढिलो पाएको, नत्र मैले रुटिनभन्दा नै अगाडि चाहिँ मैले चाहिँ अप्रोच चाहिँ गरेको थिएँ।
हजुर हजुर
अँ।
त्यस ठिक छ, आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
अरू पनि फ्युचरमा केही कुराहरू भयो भने चाहिँ फेरि पनि गफ गरौँला है त।
Definitely definitely how to start a business होइन, त्यो कुरा पनि हामीले केही कुरा गर्न सकिन्छ है।
हुन्छ, ल हस्।
हस् sir, thank you so much है।
Thank you, thank you.
अडियन्सलाई पनि thank you है।
अडियन्सलाई पनि thank you.